यो त्यति बेला विशेष गरी जहाँ जज साहब चाहिँ पिएसएस कमिटीको मेम्बर भएको अवस्थामा सैनिक नेतृत्वकै आदेशमा हुनुपर्छ कि सिस्टम बेस्ड अर्गनाइजेसन नेपाली सेनामा इस्टाब्लिस गरियो। हुन त पहिला नभएको होइन, अलिक बढी लेजिटिमेट वेमा काम गर्नुपर्छ अथवा नीति निर्देशिकाहरू, कार्यविधिहरू र कुनै पनि काम चाहिँ संविधान सम्मत प्राप्त भएको चिजलाई डिटेल लिगल फ्रेमवर्क बनाएर नै काम गर्नुपर्छ र एउटा सिस्टम बेस्ड अर्गनाइजेसन इस्टाब्लिस हुन्छ भन्ने तौरले यहाँले पनि सायद ठुलो योगदान दिनुभएको भन्ने कुरो म स्मरण गराउन चाहन्छु।
उनीहरूको कन्डक्ट चाहिँ नि होइन, व्यवहार, त्यसपछि उनीहरूले के के गर्नुपर्छ त्यो टु do लिस्टहरू तयार गर्नेदेखि त्यो निर्देशनहरू चाहिँ राख्नेदेखि त्यसलाई फलोअप कसरी गर्ने होइन, त्यसलाई कार्यान्वयन कसरी गर्ने, अनि कार्यान्वयन गरेको फलोअप कसरी गर्ने, त्यसको फिडब्याक कसरी लिने भनेर मेरो एउटा चाहिँ नि त्यो इम्प्लिमेन्टेसन म्याट्रिक्स भनेर बनाउँछु म। पहिला त्यो निर्देशन दिन्छु अनि इम्प्लिमेन्टेसन म्याट्रिक्स भनेर बनाउँछु। भएमा त्यसको विरुद्ध मात्रै चाहिँ नि हामीलाई टास्किङ छैन।
छैन।
हामीलाई त विकास निर्माणदेखि लिएर विपद व्यवस्थापनदेखि लिएर राष्ट्रिय सम्पत्तिहरूको संरक्षण गर्नेदेखि लिएर होइन, यो अघि युएन पिसकिपिङ एउटा अन्तर्राष्ट्रिय ऊहरू जुन उहाँहरूको निर्देशक सिद्धान्तमा चारवटा सिद्धान्तमा राजनीतिक सिद्धान्त, सामाजिक र सांस्कृतिक सिद्धान्त, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि सुदृढ र एकदम चाहिँ नि होइन एउटा समान उसको हैसियतको बनाएर लाने भन्ने जुन त्यो छ।
युएन पिसकिपिङ,
अब त्यो क्षेत्र भन्नाले अन्तर्राष्ट्रिय र राष्ट्रिय सारा क्षेत्रहरू कभर गर्नुपर्ने एउटा अर्गनाइजेसन। हामीले यहाँ सँगै यसरी बसेर कापी चेक गर्थ्यौँ। अनि त्यो कापी चेक गर्दाखेरि अनि एक दुईवटा कापीमा चाहिँ नि त्यो मोबाइल नम्बर दिएर म त गरिबको छोरो, यस्तो गर्न पाए हुन्थ्यो, हजुरलाई यो दया भएदेखि मलाई चाहिँ यसरी पास गरिदिइबक्स्यो भने म यस्तो गर्थेँ उस्तो गर्थेँ भने नि भेटियो।
यो रिक्रुटमेन्टमा यो क्वालिटी कम्प्रोमाइज हुँदैन भन्न खोज्नु भएको जस्तो लाग्यो। र अब यति भन्दै म अब यसमा अर्को एजेन्डामा म प्रवेश गर्न चाहन्छु। त्यो एजेन्डा भने के भने जज साहबले आफ्नो अन्तिम कार्यकाल राष्ट्रिय सेवा दलको एक्जिक्युटिभ डाइरेक्टर अथवा महानिर्देशकको रूपमा कार्य गर्नुभयो 2 वर्ष।
प्लान गर्दै स्कुलहरू सब छनौट गरेर 214वटा स्कुलहरू चाहिँ छनौट गरेर थ्योरिटिकल पार्ट चाहिँ नि अनलाइन गर्दै थियौँ। अनि ठ्याक्क दसैँ तिहारपछि स्कुलहरू पनि खुल्यो। त्यसपछि अझै कोरोनाको कम्प्लिट भइसकेको थिएन, त्यो बेला फेरि डेङ्गुले दुःख दिइरहेको थियो है। अनि त्यो हुँदा हुँदै पनि 16 दिनको क्याम्प चलाएर हामी एउटा तालिम चाहिँ नि त्यहाँ गराइयो होइन, उनीहरूको तालिम भयो। ऐना हेरेर ऐनाको अगाडि उभिएर के म ठिक छु, त्यो कन्सेप्ट फेरि हामीलाई सिकाएको त नेपाली सेनाले हो। नेपाली सेनामा हामी सैन्य तालिममा प्रवेश गर्ने बित्तिकै ऐनाको माथि माथि के म ठिक छु भनेर लेखा हुन्थ्यो।
आफ्नो फिजिकल एपियरेन्स प्लस आफ्नो युनिफर्म ड्रेस जुन ड्रिल खेल्नुभन्दा अगाडि।
एक्ज्याक्टली। अब त्यो चाहिँ हामीलाई के म ठिक छु भनेर हेर्नलाई त्यो ऐना राखिदिएको। गोर्खा ह्याटको यहाँ चाहिँ नि क्लिप ठिक ठाउँमा छ कि छैन, ढल्किया के छ, 45 डिग्री आँखी के गर्ने टर्न आउट भन्ने हेर्नलाई, बाहिरी रूप हेर्नलाई होइन।
आफ्नो छैन भनेर हेरिन्थ्यो,
जब म अब त्यो सङ्घको मन्त्रालयहरूको कतातिर के लिङ्क हो भनेपछि यो ल्याटरल र भर्टिकल कोअर्डिनेसनको ज्यादै कमी छ क्या। त्यो ल्याटरलको त साँच्चीकै कमी छ होइन। भनेपछि अब यो टाउको ऊ चाहिँ नि राजनीतिक संयन्त्र भयो भनेपछि अर्को न्यायिक संयन्त्र आँखा होला होइन भनेर मैले एउटा मान्छेको शरीरको उसमा चाहिँ नि अनि त्यसलाई कम्पेयर गरेर होइन, अनि त्यसको अन्तिम अन्तिममा चाहिँ नि अनि यसको प्लानिङहरू, अनि अहिले शिक्षामै पनि हामीले अब राष्ट्रियता भएन, अनुशासन भएन, यो चाहिँ भनिरहेको छ, किन भएन?
राष्ट्रियता, नेतृत्व, सिप विकास र सर्भिसलाई एड्रेस गर्नुभएको असाध्यै सान्दर्भिक देखेँ, व्यवहारिक देखेँ। म अरू अरू पब्लिकलाई पनि म यो अध्ययन गर्नु हुन अनुरोध गर्दछु।
गरिसकेपछि अनि राति 11:30 बजे चाहिँ त्यो निकाल्नुपर्छ भनेर अनि हाम्रो टिम, म सहितको टिम, हाम्रो भन्दा नि म र मभन्दा सिनियर 3 स्टार जज साहब त त्यहाँ ढुकेरै बस्यौँ। अनि ए ऊ सबै जाहेर भइसक्यो, उ गरिसक्यो, अब यिनीहरूले गरेर निकालिहाल्छन्, किन तिमी यसरी उ गरेर 9:30 भयो अब भनेर भन्नु। अनि होइन सर, यो 12 बजीभित्र आजै निकाल्ने हो। किन? आफ्नो क्षमताभित्र भएको भए आफ्नो क्षमताभित्र आफ्नो संस्थागत रूपमा गर्नुहोस्, होइन भने सम्बन्धितबाट गराएर अझ सक्षम र भरपर्दो बन्दै जानुहोस्।
नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, युनिभर्सिटी अफ थ्री जेनेरेसन्सद्वारा आयोजित आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको रिटायर्ड ब्रिगेडियर जनरल रामचन्द्र खत्री, पूर्व सैनिक सहचारी र हाल इगल थिङ्क ट्याङ्क नेपालको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा नेपाली सेनाका रिटायर्ड मेजर जनरल रघु भण्डारी हुनुहुन्छ, जर साहबलाई म हार्दिक स्वागत गर्दछु।
नमस्कार।
आज हामी विशेष गरी तीनवटा विषयहरूमा, समसामयिक सन्दर्भका विषयहरूमा छलफल गर्नेछौँ र पहिलो विषय रहेको छ स्ट्राटेजिक प्लानिङ पर्सपेक्टिभ्स र यसको सिस्टम बेस्ड अर्गनाइजेसन्समा कस्तो महत्त्व रहनेछ भन्ने बारेमा बोल्नेछौँ भने दोस्रो विषय चाहिँ यो युथ इम्पावरमेन्ट, विशेष गरी राष्ट्रिय सेवा दलको रेफरेन्स लिएर कस्तो प्रकारको हुनुपर्छ भन्ने बारेमा छलफल गर्नेछौँ र तेस्रो यो सामुदायिक विकास अथवा कम्युनिटी डेभलपमेन्ट अथवा नागरिकको कर्तव्य, काम कर्तव्यको बारेमा कुरा गर्नेछौँ। र यो कार्यक्रमको सुरुवात गरौँ आजका हाम्रा विशिष्ट अतिथिज्यूको छोटो परिचयबाट। जर साहब, कृपया आफ्नो संक्षिप्त परिचयको लागि म अनुरोध गर्दछु, प्लिज।
Thank you भाइ। जर साहब, म चाहिँ यो 2041 साल भाद्र 1 गते चाहिँ नेपाली सेनामा प्रवेश गरेँ। त्यसपछि हाम्रो यो जुन पहिलो 15 दिन सैन्यहरूको चाहिँ नि उनीहरूको खानपान, बसोबास, उनीहरू कसरी बस्छन् भनेर त्यो एउटा ओरिएन्टेसनको लागि त्यो तालिम हुन्छ। त्यो बेलामा चाहिँ भक्तपुरमा थियो त्यो सैन्य तालिम केन्द्रमा 15 दिनको तालिम गरिसकेपछि अनि भाद्र 17 गतेबाट चाहिँ नि हाम्रो यो अधिकृत क्याडेटको तालिम सुरु भयो र 17 महिनाको तालिमपछि म 2042 साल माघ 11 गते सहायक सेनानी दर्जामा कमिसन भएपछि म the famous Mahendra दल गण जुन नेपालगञ्जमा थियो र त्यहाँ पोस्टिङ भएँ र त्यो गणमा म चाहिँ नि त्यो नेपालगञ्ज, इटरी र केही महिना सूर्यविनायकमा कार्यरत रहेपछि म इलाममा पोस्टिङ भएँ र म त्यहाँ चाहिँ नि यो इलाम र सिराहाको चोहर्वा त्यहाँ म कार्यरत रहेँ। अनि त्यसपछि म चाहिँ नि त्यो बेला यो युद्ध कार्य निर्देशनालय भइसकेको थिएन, शाखा थियो, त्यहाँ पोस्टिङ भएँ। र यो 50 सालको नेपालको यो चाहिँ नि यो बाढी पहिरोको दुर्घटना हुँदाखेरि म त्यहीँ कार्यरत थिएँ। अनि त्यसपछि मेरो अर्को पोस्टिङ चाहिँ नि डाइरेक्टिङ स्टाफको हैसियतमा शाही नेपाली सैनिक प्रतिष्ठानमा भयो र त्यहाँ डाइरेक्टिङ स्टाफको काम गर्दा गर्दै त्यहीँबाट मैले स्टाफ कलेज इन्ट्रान्स एक्जाम उत्तीर्ण गरेपछि अनि स्टाफ कलेज यही नेपालमै गरेँ, हाम्रो कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा। र त्यहाँ आफ्नो तालिम सम्पन्न गरिसकेपछि मेरो भर्ना छनौटमा सरुवा भयो र त्यहाँ भर्ना छनौटमा अनि करिब 1.25 वर्ष जति कार्यरत रहेपछि म गुल्मपतिको रूपमा फेरि दुर्गाभञ्जन गुल्म बर्दियामा कार्यरत रहेँ र त्यही गुल्म नै पछि फेरि मुभ भएर र त्रिवेणी आयो र त्रिवेणीमा पनि म त्यही 10 महिना जति कार्यरत रहेँ र त्यो त्रिवेणीमा कार्यरत रहँदा रहँदै म चाहिँ यो युएन मिसन, क्रोएसियाको United Nation Mission in Prevlaka UNMOVIC मिसनमा गएँ र त्यो मिसनबाट फर्किँदा नफर्किँदै यहाँ नेपालमा अलिकति त्यो अलि अप्रिय घटना घटिसकेको थियो मङ्सिर 8 गतेको र त्यसपछि त्यहाँबाट म फर्किसकेपछि चाहिँ यो ट्याक्टिकल हेडक्वार्टर दाङ, चार बाहिनीको ट्याक्टिकल हेडक्वार्टर दाङमा पुगेँ र अनि तब जर साहबसँग त्यहाँ चाहिँ नि हामी सँगै बसेर काम गर्ने अवसर पाइयो।
दाङमा। हामी सँगै थियौँ।
त्यसपछि त्यो ट्याक्टिकल हेडक्वार्टर मुभ लिएर हामी उहाँ सुर्खेत गइयो, होइन। अनि त्यहाँ सुर्खेतमा त्यहाँ कार्यरत रहेँ म यो चार बाहिनीको बाहिनी सेनानीको हैसियतले। अनि चार बाहिनीको बाहिनी सेनानीको हैसियतले कार्यरत रहँदा रहँदै म फेरि यो ग्रुप टेस्टिङ अफसर, यो पाकिस्तानमा जिटिओ भन्छ, ग्रुप टेस्टिङ अफिसर्स, यो चाहिँ नि क्याडेट सिलेक्सनको एउटा तिनवटा साइकोलोजिकल टेस्टहरूको डाइमेन्सन मध्येको एउटा डाइमेन्सनको त्यो तालिम गर्नलाई उहाँ Inter Service Selection Board Pakistan Kohat, पाकिस्तानको कोहाटमा गएँ। अनि त्यहाँबाट फर्किसकेपछि अनि म यो प्रमुख सेनानीमा पदोन्नति भएर शाही नेपाली सैनिक प्रतिष्ठानको डेपुटी कमान्डर त्यहाँ पोस्टिङ भयो। अनि त्यहाँ कार्यरत रहँदा रहँदै मेरो देवीदल गणमा गणपतिको हैसियतमा पोस्टिङ निस्क्यो। त्यसपछि म त्यहाँ गण कमान्ड करिब 20-21 महिना गरिसकेपछि म फेरि सुदूरपश्चिमको कञ्चनपुर स्थित श्री नम्बर 25 बाहिनी अड्डामा सरुवा भयो। र त्यहाँबाट म त्यो यो 62-63को जुन नेपालको राजनीतिक परिवर्तन छ त्यो बेलामा म त्यहीँ कार्यरत थिएँ। र त्यहाँबाट फेरि मेरो अर्को पोस्टिङ फेरि भर्ना छनौट निर्देशनालयमै भयो। र इन बिट्विन चाहिँ नि म फेरि यो stability, security, transition and reconstruction भन्ने त्यो तालिमको लागि चाहिँ नि म एपिसिएसएस हवाई गएँ। र त्यो हवाईबाट फर्केपछि म एकैचोटि यहाँ भर्ना छनौटमै हाजिर भएँ। र भर्ना छनौटमा म झन्डै 3 वर्षभन्दा बढी त्यहाँ कार्यरत रहेपछि अनि त्यही भर्ना छनौटमा हुँदाहुँदै म अर्को यो United Nations mission chief, station chief यो चाहिँ नि गोलान टाइबेरियसमा चाहिँ नि इजरायलको यो गोलान हाइटको एरिया चाहिँ नि आफ्नो जिम्मेवारी क्षेत्रमा चाहिँ नि 1 वर्ष त्यहाँ कार्यरत रहेँ। अनि त्यहाँबाट आफ्नो कार्यकाल पुरा गरेर फर्केपछि म वहीँ हुँदाहुँदै महासेनानीमा पदोन्नति भएँ र मेरो पोस्टिङ चाहिँ नि यो इन्ट कोरमा निस्क्यो। अब त्यहाँ इन्ट कोरमा म उताबाट फर्केपछि 1.5-2 महिना जति मात्रै बसेपछि अनि फेरि नौबाहिनी अड्डामा, मेरो नौबाहिनी अड्डा सिन्धुलीमा म त्यहाँ सहायक बाहिनीपतिको हैसियतमा सरुवा भएँ। र त्यहाँ म 1.5 महिना मात्रै बस्दाखेरि अब यहाँ अलिकति आवश्यकता अथवा के भयो त्यो यो चाहिँ नेपाली सेनाको आवश्यकता अनुसार त्यो 1.5 महिना मात्र कार्यरत रहेर फेरि म यहाँ नीति तथा योजना महाशाखापतिको हैसियतमा पोस्टिङ भएँ। अनि त्यहाँ नीति तथा महाशाखामा चाहिँ नि पतिको हैसियतमा कार्यरत रहँदा रहँदै यो हाम्रो क्राइटेरियामा अब अहिले त त्यो के छ मलाई थाहा भएन, त्यो बेलामा चाहिँ नि महासेनानीबाट सहायक रथीमा पदोन्नति हुनको लागि सहायक बाहिनीपति गरेको हुनुपर्छ भन्ने एउटा नियम थियो। त्यसपछि म 7 बाहिनीको सहायक बाहिनीपतिमा सरुवा भएँ र 7 बाहिनीको सहायक बाहिनीपति मा हुँदाहुँदै त्यसपछि मेरो यो औषधि व्यवस्थापन कार्यालय जुन चाहिँ हाम्रो कल्याणकारी योजना निर्देशनालय अन्तर्गत हाम्रो यो भुपुहरूको शिक्षा, स्वास्थ्य, यो चाहिँ नि स्वरोजगार, सिप र सहुलियत भनेर जुन 4 सहले एक्टिभ गरिरहेकोमा हाम्रो के अरे 4 सहको जुन अवधारणाले जुन काम गरिरहेछौँ त्यही अन्तर्गतको यो स्वास्थ्य हेर्नको लागि चाहिँ नि यो आफ्नो अवकाश प्राप्तहरू र परिवारको स्वास्थ्य हेर्ने एउटा त्यो व्यवस्थापन कार्यालय छ र त्यो कार्यालयको प्रमुखको हैसियतमा म त्यहाँ पोस्टिङ भएँ। र ती कार्यरत रहँदा रहँदै म चाहिँ नि सहायक रथीमा पदोन्नति भएँ र पोस्टिङ चाहिँ मेरो 26 बाहिनीपतिमा निस्क्यो। तर म फेरि यो नेसनल डिफेन्स युनिभर्सिटी चाइनामा चाहिँ नि तालिममा जानलाई छनौट भइसकेको कारणले गर्दा मेरो चाहिँ नि त्यहाँ ब्रिगेडियर भइसकेपछि पनि करिब 1.5 महिना जति चाहिँ नि मैले त्यही औषधि व्यवस्थापन कार्यालय प्रमुखकै हैसियतले बिताएर म त्यहाँबाट नेसनल डिफेन्स युनिभर्सिटी चाइना बेजिङमा तालिमको लागि गएँ र त्यहाँ करिब 10 महिनाको तालिम समाप्त गरेर फर्केपछि अनि मेरो नियुक्ति नम्बर 1 बाहिनीपतिको रूपमा 1 बाहिनीपतिमा भयो। र त्यो 1 बाहिनीपतिको कार्यकाल र मेरो कमान्ड कम्प्लिट नहुँदै यो हाम्रो आर्थिक कल्याणकारी निर्देशनालयमा चाहिँ नि त्यहाँ त्यस्तै एउटा परिबन्ध परेर अलि छिटो निर्देशक चाहिने भएर मैले त्यहाँ करिब 3-4 महिना जति एक बाहिनीपति र आर्थिक कल्याणकारी निर्देशक दुवैको भूमिका निर्वाह गरेँ। र आर्थिक कल्याणकारी निर्देशकमा कार्यरत रहँदा रहँदै मेरो अनि उपरथीमा पदोन्नति भयो र उपरथीमा पदोन्नति भएपछि म सम्भारथी को चाहिँ नि मेरो मुख्य जिम्मेवारी र प्रबन्धरथीमा जो नियुक्त हुनुभएको हाम्रो जो जरसाब हुनुहुन्थ्यो उहाँ चाहिँ नि यो शान्ति मिसनमा कार्यरत रहेकोले उहाँको पनि कार्यभार गरेर मैले सम्भारथी र प्रबन्धरथीको भूमिका निर्वाह गरेँ। करिब 14 महिना जति त्यो भूमिका निर्वाह गरिसकेपछि अनि म चाहिँ नि यो व्यवस्था नीति तथा योजना महानिर्देशनालयमा त्यहाँ महानिर्देशकको रूपमा सरुवा भएँ। र त्यसपछि म त्यहाँ करिब 1 वर्ष जति कार्यरत रहेपछि अनि म 2077 साल कार्तिक 12 गते उमेरको हदले अनि यहाँबाट सेवाबाट निवृत्त भएर अनि युनिफर्म फुकालेँ। र म करिब 10-12 दिन जति घर बसिसकेपछि फेरि त्यही 77 साल कार्तिक 13 गतेको मितिबाट नेपाल सरकारले अनि कार्तिक 20 गते मलाई चाहिँ राष्ट्रिय सेवा दलको महानिर्देशकमा नियुक्ति गर्यो र मलाई चाहिँ फर्मल अफिसियल इन्फर्मेसन चाहिँ मलाई अफिसियल्ली जानकारी मैले यो कार्तिक 26 गते प्राप्त गरेर अनि कार्तिक 26 गतेदेखि चाहिँ म राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकको हैसियतले कार्यरत रहेँ र मेरो त्यहाँ 2 वर्ष कार्यकाल मैले समाप्त गरेपछि 2079 साल कार्तिक 13 गतेबाट म अहिले निवृत्त जीवन बिताइरहेको छु। मेरो चाहिँ नि अब यो तालिमको कुरा गर्दाखेरि हामीले पदोन्नतिको लागि गर्नै पर्ने अनिवार्य तालिमहरू लगायत नेपाली सेनामा गर्नुपर्ने विभिन्न तालिमहरूको साथसाथै विदेशमा जम्मा यो Military College of Telecommunication Engineering माओबाट मैले आरएसओ, रेजिमेन्टल सिग्नल अफिसर्स गरेको छु। अब अघि भनिहालेँ, त्यो इन्टर सर्भिस सिलेक्सन बोर्ड पाकिस्तानबाट group testing officers GTO course गरेको छु। त्यसपछि एपिसिएसएस अमेरिकाको हवाईबाट Stability, Security, Transition and Reconstruction course गरेको छु। त्यसपछि बेलायतको स्विन्डनमा यो चाहिँ छोटो एक हप्ताको प्याकेज थियो। त्यसबाट चाहिँ Integrity Building for Senior Leaders भन्ने त्यो तालिम गरेको छु। म त्यो बेलामा एक बाहिनीपति थिएँ। अनि फेरि अमेरिकामा पछि सम्मारथीमा कार्यरत रहँदै गर्दाखेरि चाहिँ नि यो डिफेन्स डिसिजन मेकिङ तालिम चाहिँ नि मैले एक्जिक्युटिभ, यो सिनियर एक्जिक्युटिभ कोर्स भनेर मन्टेरी क्यालिफोर्नियामा विदेश कोर्सको हकमा चाहिँ यति गरेको छु। र अब शान्ति मिसनको हकमा 1990sमा प्लटुन कमान्डरको हैसियतले युनिफिल लेबनानमा कार्यरत रहेँ। त्यसपछि 94मा युनिफिल अपरेसनमा स्टाफ 6को हैसियतले त्यहाँ 6 महिना दोस्रो चोटि यो युएन मिसनमा कार्यरत रहेँ। अनि त्यसपछि 2001मा यो क्रोएसियामा युनाइटेड नेसन मिसन इन प्रेभलाकामा कार्यरत रहेँ, त्यहाँ एक वर्ष। अनि त्यसपछि 2010मा यो स्टेसन चिफ भएर टाइबेरियसमा कार्यरत रहेँ। भनेपछि मेरो चारवटा मिसन। र मेरो परिवारको हकमा म happily married with one daughter and one son. छोरी मेरै पाथ अपनाएर she is doctor, captain doctor in army. अब अहिले चाहिँ उहाँ
एफएमसी पुणेमा एमडी गर्दै
आर्म फोर्सेस मेडिकल कलेजमा एमडी गर्दैछिन्। ज्वाइँ साहब पनि उतै हुनुहुन्छ अहिले, अब सकिन लाग्यो। छोरीको चाहिँ भर्खर 6-7 महिना भयो। छोरा चाहिँ नि अहिले यो हेराल्ड कलेज ज्ञानेश्वरमा, यो अहिले बिआइबिएम भन्दो रहेछ। हाम्रो टाइममा त अब आइए, बिए, आइकम भन्ने चलन थियो। यिनीहरूको चाहिँ नि के हो त्यो भनेको Bachelors in International Business Management भनेर त्यो चाहिँ अहिले लास्ट सेमिस्टर छ। र अरू चाहिँ मैले अब रिटायर्ड भएपछि झन्डै 3-4 महिना चाहिँ म एकदम, मलाई त्यो रिटायर्ड हुने टाइममा म डेङ्गु पनि भएको थियो र आरामको पनि जरुरत थियो। र अब यता पनि 38 वर्ष 1 महिना 26 दिन होइन नेपाली सेना र नेपाली सेना अन्तर्गत रहेको राष्ट्रिय सेवा दलमा कार्यरत रहेपछि अब एउटा घर परिवारलाई पनि अलिकति टाइम दिने, एकदम 3 महिना पुरै आराम गरेँ। अनि त्यसपछि त्यति गर्न सकिएन। अनि पुरानो आफू पढेको स्कुल खोज्न गएँ। अनि जेपीमा त्यहाँ चाहिँ एलुमनाई एसोसिएसन रहेछ, त्यहाँको आजीवन सदस्यता लिएँ। अनि त्यहाँ पछि इन्टरेक्सन भयो, सल्लाहकार बनेँ। अनि पछि अब एउटा यो कतिको सान्दर्भिक कुरा हो, जानकारी दिँदा ठिकै होला। हुन त दायाँ हातले दिएको बायाँ हातलाई पनि थाहा नहोस् भन्छन् यस्तो कुराहरू। मैले त्यो प्रचार प्रसारको लागि भन्दा नि मलाई एउटा मजा चाहिँ के लाग्यो भने यो 2 वर्ष मैले जुन अरू मेरो समकक्षीभन्दा एक्स्ट्रा जुन काम गर्न पाए बापत मेरो अलिकति पेन्सनमा पनि केही बढोत्तरी भयो। अनि त्यही त्यो रकम चाहिँ को चाहिँ मैले अहिले आफू पढेको स्कुलमा यो सीको फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई एउटा सर्टन थोरै यो आर्थिक सहयोग पुरस्कार एउटा मेडल सहितको।
पुरस्कार स्थापना स्थापना गर्नुभयो।
अनि त्यसपछि म मेरो गाउँ अहिले कुलपूजा हुने, अब मेरो पुर्ख्यौली चाहिँ नि अहिले घर त छैन, जग्गा जमिन भएको ठाउँको त्यहाँ एउटा स्कुल छ दशरथ चन्द्र मावि भन्ने, त्यहाँ दुईजनालाई त्यस्तै प्रकारको पुरस्कार राख्दैछु। अनि अब गाउँमा यो कुलपूजा गर्ने, मन्दिर बनाउने, त्यहाँ अरू कुराहरू गर्ने, फन्ड क्रिएट गर्ने भनेर त्यो लागेको छ। अनि यो गीतकार सङ्घको पनि म खास अहिले त क्रलिङ गर्दा पनि गर्दै पनि होइन, तथापि मेरो चाहिँ नि साथीहरू अब त्यस्तै मार्फत त्यहाँ गीतकार सङ्घको पनि म चाहिँ आजीवन सदस्यता लिएको छु। त्यहाँ पनि प्रोग्रामहरू भइरहन्छ, त्यहाँ बोलाउनुहुन्छ अरू साथीभाइ। यस्तै गरेर मेरो आफ्नो पर्सनल जीवन चाहिँ बिताइरहेको छु।
धन्यवाद जज साहब, असाध्यै सान्दर्भिक, साह्रै आफ्नो जीवन कहानी राम्रोसँग बताइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब हामी हाम्रो विषयको जिज्ञासा अथवा प्रश्नोत्तरतर्फ लाग्ने म अनुमति पनि चाहन्छु। र अब अहिले हाम्रो पहिलो विषय अन्तर्गत मैले केही अगाडि भनिसकेको थिएँ कि जज साहबको करिब करिब 38 वर्ष प्लस नेपाली सेनाको अधिकृत लेभलमा जागिर खाएर राष्ट्रिय हक, राष्ट्रिय विषय, राष्ट्रिय हित संरक्षण, सम्वर्धन अथवा सुदृढीकरण जे भनौँ, त्यसको लागि सेवा दिएर आफूले प्राप्त गरेको अनुभव, त्यस पश्चात आफूले गरेको अनुभव अथवा ड्युरिङ that time also आफूले गरेको अनुभव, विभिन्न तालिमको सिलसिलामा सिक्नु भएको अनुभवलाई मध्यनजर गरेर हामीले विषयवस्तु छनौट गरेको म जानकारी गराउँछु। र संयोगवश जज साहबसँग नेपाली सेनाको एक प्रकारले क्याबिनेट मानिने पिएसओस कमिटीको जज साहबको हिसाब किताबले रहनुभएको अवस्थामा म पनि संयोगवश पिएसओस कमिटीको सचिव, अहिलेको हाम्रो सन्दर्भ मुख्य सचिव भन्न मिल्ने एउटा कार्य गर्ने मौका पाएको थिएँ। र त्यति बेला मैले आफूले पर्सनल्ली, हुन त पहिलोपटक हाम्रो दाङमा ट्याक्टिकल हेडक्वार्टरमा भेटघाट भएको थियो, त्यसको अतिरिक्त प्लानिङ लेभलमा त्यहाँ भेट्दाखेरि म्यान अफ एक्सन अथवा भिजन विथ एक्सन अथवा प्र्याक्टिकल म्यान अथवा प्र्याक्टिकल जेनरल भन्न सुहाउँछ भन्ने मलाई एउटा फिलिङ त्यो बेला पनि थियो र अहिले पनि भन्न चाहन्छु। र यसै सन्दर्भमा म के एउटा भन्न पनि मन लागिरहेछ भने, अब जज साहबले करिब करिब अन्तिम त नभनौँ, सेकेन्ड अन्तिम जस्तो लाग्यो मलाई चाहिँ कि यो स्ट्राटेजिक प्लानिङ पर्सपेक्टिभ्सको डाइरेक्टर जेनरल भएर चाहिँ नेपाली सेनाको जङ्गी अड्डामा पिएसओस कमिटीमा कार्यरत रहँदाखेरि विशेष गरी एउटा सङ्गठनलाई राष्ट्रिय हित संरक्षण, सम्वर्धन, सुदृढीकरण गर्ने संवैधानिक म्यान्डेट प्राप्त गरेको नेपाली सेनालाई आवश्यक पर्ने स्ट्राटेजिक प्लानिङ पर्सपेक्टिभ्सको कुराहरूको नलेजको आधार र अहिले तपाईँले समाजमा देख्नुभएको आवश्यकता अथवा एउटा सम्भाव्यतालाई समेत इन्कर्पोरेट हुने तरिकाले बोल्नुहुनेछ भन्ने मैले आशा राख्दै, यो त्यति बेला विशेष गरी जहाँ जज साहब चाहिँ पिएसओस कमिटीको मेम्बर भएको अवस्थामा सैनिक नेतृत्वकै आदेशमा हुनुपर्छ कि सिस्टम बेस्ड अर्गनाइजेसन नेपाली सेनामा इस्टाब्लिस गरियो। हुन त पहिला नभएको होइन, अलिक बढी लेजिटिमेट वेमा काम गर्नुपर्छ अथवा नीति निर्देशिकाहरू, कार्यविधिहरू र कुनै पनि काम चाहिँ संविधान सम्मत प्राप्त भएको चिजलाई डिटेल लिगल फ्रेमवर्क बनाएर नै काम गर्नुपर्छ र एउटा सिस्टम बेस्ड अर्गनाइजेसन इस्टाब्लिस हुन्छ भन्ने तौरले यहाँले पनि सायद ठुलो योगदान दिनुभएको भन्ने कुरो म स्मरण गराउन चाहन्छु। यसै सन्दर्भमा यसको महत्त्व अलिकति प्रकाश पारिदिनु पऱ्यो। अहिले सिभिल ब्युरोक्रेसीलाई कतिको महत्त्व हुनसक्छ अथवा लोकल कमिटीलाई कस्तो महत्त्व हुनसक्छ अथवा नेपाली सेनालाई पनि महत्त्व अहिले पनि झल्काउनलाई कस्तो किसिमको राय सुझाव दिन सक्नुहुन्छ, यसबारेमा केही प्रकाश पारिदिनुहुन्छ कि जसो please.
Thank you for your question. तपाईँले यो कुरा गर्नुभयो, अब म अलिकति तितोबाटै सुरु गर्छु होइन। यो first world country, third world country, विकसित देश, विकासोन्मुख देश भनेर जुन भन्ने प्रचलन छ, त्यसको बेसिक डिफ्रेन्सहरू चाहिँ नि के रे भन्दाखेरि सबभन्दा एक नम्बर चाहिँ उनीहरूका चाहिँ नि सिस्टमले मान्छेलाई ड्राइभ गर्छ रे। अब यो थर्ड वर्ल्ड कन्ट्रीहरू यिनीहरूमा चाहिँ नि मान्छेले सिस्टमलाई ड्राइभ गर्छ अरे भन्छन् होइन।
हजुर।
अब अहिले सरसर्ती यसो कतिपय ठाउँमा हेर्दाखेरि त्यो पनि देखिन्छ होइन। अब नेपाली सेना चाहिँ नि पद्धति र प्रणालीमा चल्नै पर्ने संस्था हो, किनभने राष्ट्रको एउटा चाहिँ नि अन्तिम स्रोत भनेको जनताको आशा र भरोसाको केन्द्रबिन्दु। जब राष्ट्र र राष्ट्रवासीलाई समस्या पर्छ र एउटा चाहिँ नि अब कहीँबाट निवारण हुन सक्दैन भने त्यसपछि नेपाली सेनाकै जिम्मेवारी र दायित्व आउँछ। भनेपछि त्यस्तो गहन जिम्मेवारी र दायित्व बोकेको नेपाली सेना होइन, हाम्रो संस्था चाहिँ नि सिस्टम बेस्ड अर्गनाइजेसन हुनै पर्यो र थियो पनि।
र त्यो जुन अघि जज साहबले प्रकाश पार्नु भएको त्यो टाइम फ्रेममा चाहिँ नि अझ त्यसलाई अझ बढी सिस्टमेटाइज गर्ने, होइन, यो राज्यको चाहिँ नि राष्ट्रिय हितलाई चाहिँ नि सम्बोधन गर्नलाई राष्ट्रिय हित र आवश्यकता के हो त्यो पहिचान हुनु पर्यो। त्यसलाई अनि त्यसका त्यही अनुसारको चाहिँ नि राष्ट्रको र संस्थाको लक्ष्य निर्धारण हुनु पर्यो। त्यो लक्ष्यलाई हासिल गर्नलाई राष्ट्र र संस्थाका नीतिहरू बन्नु पर्यो, नीति नियमहरू बन्नु पर्यो र ती नीति नियमहरूलाई चाहिँ नि लागू गर्दै जानलाई रणनीति सिद्धान्त बन्नु पर्यो। अब ती चिजहरू त जुन संविधानमा उल्लेख हुनुपर्ने कुराहरू संविधानमा उल्लेख छँदैछन्, ऐन कानुनमा उल्लेख हुनुपर्ने कुराहरू ऐन कानुनमा उल्लेख छँदैछन्, होइन। अब राष्ट्रिय सुरक्षा नीति चाहिँ नि त्यो प्रकाश हुनलाई अलिकति बढी टाइम लाग्यो, होइन। र अब ती कुराहरूलाई चाहिँ नि काहीँ यो चाहिँ नि स्पष्ट नभएको अथवा त्यसलाई अझ थप स्पष्ट पार्न, अझ एउटा चाहिँ नि यो जुनसुकै तहको तबकाको मान्छेलाई पनि स्पष्ट पार्नलाई चाहिँ नि त्यो टाइममा प्रशस्त कार्यविधिहरू, प्रशस्त निर्देशिकाहरू, प्रशस्त आचार संहिताहरू हरेक कुराको चाहिँ नि त्यो बन्यो, होइन। अब त्यो बन्ने क्रममा चाहिँ नि अब मेरो त्यो जुन एउटा झन्डै दोस्रो अन्तिम भनौँ युनिफर्म लगाएको अन्तिम कार्यकाल, त्यो बेलामा चाहिँ नि अब मेरो त्यो अफिसको र त्यो महानिर्देशालयको मुख्य जिम्मेवारी नै यो होल आर्मीको क्रियाकलापहरूको बारेमा चाहिँ नि यो नेपाल सरकार रक्षा मन्त्रालयसँग समन्वय गर्ने र यसको चाहिँ नि यसलाई व्यवस्थित बनाउँदै जाने।
अफकोर्स
अफिसको नाम नै व्यवस्था नीति तथा योजना महानिर्देशनालय भएपछि त्यो कामहरू चाहिँ नि प्रशस्त भयो। र अब यो चाहिँ नि सिस्टम बेस्ड अर्गनाइजेसन र यो सिस्टमले मान्छेलाई ड्राइभ गर्ने भन्ने चाहिँ नि हाम्रो हरेक तह, हरेक तबका, हरेक ठाउँमा त्यो हुनुपर्छ, होइन। यहाँ त संविधानले जुन अब जुन राष्ट्रिय हित भनेर प्रारम्भमै परिकल्पना गरेको छ, होइन त, स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, कति मिठो कुराहरू छ नि त, स्वाधीनता, नेपाली जनताको हक र हितको सुरक्षा, होइन, सिमानाको सुरक्षा अनि आर्थिक उन्नति र समृद्धि छ।
समृद्धि
भनेपछि अब राष्ट्रिय हित यी कुराहरू गरेपछि हुन्छ भनेपछि त्यो राष्ट्रिय हित र आवश्यकता हासिल गर्नलाई जो जो संलग्न छन्, चाहे त्यो राजनैतिक संयन्त्र होस्, चाहे त्यो कर्मचारी संयन्त्र होस्, चाहे त्यो सुरक्षा संयन्त्र होस्, चाहे त्यो अरू विज्ञहरूको संयन्त्र होस्, होइन। अहिले त अब सञ्चार जगतलाई अथवा सञ्चार क्षेत्रलाई चाहिँ नि यो चाहिँ नि छुटाउन त सकिन्न भनेपछि सञ्चार जगत होस् भनेपछि उहाँहरू सबैको आफआफ्नो ठाउँबाट चाहिँ नि यो राष्ट्रिय हित हासिल गर्नको लागि ठुलो महत्त्व छ। त्यसले गर्दाखेरि यो सिस्टम बेस्ड अर्गनाइजेसन हुनु र प्रणाली र पद्धति, विधि र प्रक्रियाले मान्छेलाई चाहिँ नि ड्राइभ गर्नुपर्छ भन्ने कुरामा त यसमा कसैको पनि दुई मत हुनै सक्दैन, होइन। अब यसलाई कसरी गर्ने, के गर्ने, अब त्यो उसको कार्य प्रकृति अनुसार चाहिँ नि कस्तो प्रकारका मेकानिजमहरू बनाउने, कस्ता प्रकारका निर्देशिका बनाउने, कस्ता प्रकारका चाहिँ नि म्याट्रिक्सहरू बनाउने भन्ने कुरा चाहिँ नि त्यो अब आफआफ्नो अर्गनाइजेसनको अलिकति केही न केही तलमाथि होला, तर यो चिजहरू चाहिँ हुनैपर्छ र गर्नैपर्छ, होइन। अब यसमा सानो म जोडिहालौँ। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि त्यहाँ भएका नीति नियम, निर्देशिका, ऐन कानुन यिनीहरू सबै अध्ययन गरिसकेपछि अनि मेरो आफ्नो पहिलो त्यहाँ इन्टरनल निर्देशन जारी गर्छु। त्यो जुन म जहाँ कार्यरत रहन्छु त्यसले के डिमान्ड गर्छ त, होइन, संस्थागत हितको लागि त्यसले के गर्नुपर्छ र राष्ट्रको हितको लागि त्यसले के गर्नुपर्छ भनेर यो दुईवटा कुरालाई गरिसकेपछि मेरो अन्तर्गतका सबैले चाहिँ नि उनीहरूको कन्डक्ट चाहिँ नि, होइन, व्यवहार, त्यसपछि उनीहरूले के के गर्नुपर्छ त्यो टु do लिस्टहरू तयार गर्नेदेखि त्यो निर्देशनहरू चाहिँ राख्नेदेखि त्यसलाई फलोअप कसरी गर्ने, होइन, त्यसलाई कार्यान्वयन कसरी गर्ने, अनि कार्यान्वयन गरेको फलोअप कसरी गर्ने, त्यसको फिडब्याक कसरी लिने भनेर मेरो एउटा चाहिँ नि त्यो इम्प्लिमेन्टेसन म्याट्रिक्स भनेर बनाउँछु म। पहिला त्यो निर्देशन दिन्छु अनि इम्प्लिमेन्टेसन म्याट्रिक्स भनेर बनाउँछु। अनि त्यो इम्प्लिमेन्ट म्याट्रिक्समा चाहिँ नि के के कुराहरू हुन्छ भने पहिला आफूलाई प्राप्त कामहरू र आफूले गर्नुपर्ने कामहरू, एउटा चाहिँ नि टास्किङ माथिबाट तलबाट कहाँ आउँछ नै, लिखितमै हुन्छ, होइन, नीतिमा होला, रणनीतिमा होला, केमा होला, र त्यो बाहेकको चाहिँ आफूले अरू गर्नुपर्ने कामहरू चाहिँ त आफैले खोज्ने हो, होइन। भनेपछि त्यो गर्नुपर्ने र त्यो चाहिँ टास्किङहरू के छ र अरू थप कामहरू के छ आफूले खोज्नु पर्यो। त्यो कामहरूको सिलसिलामा चाहिँ अब अहिले वर्तमान इस्युजहरू के छ त, होइन, के छ हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरको कमी हो कि टेक्निकलोजीको हो कि अरू कुराको के को छ भनौँ न, त्यसको त्यो इस्युजहरू के छ। अब त्यसलाई समस्या भए समाधान गर्नु पर्यो, होइन, कुनै कुराहरू नयाँ इन्भेन्सन गर्नुपर्ने भए त्यसको विकास गर्दै लग्नु पर्यो। अब अहिले भइरहेकै कुराहरू चाहिँ एकदम राम्रो छ भने त्यसलाई परिमार्जित गर्दै विस्तार गर्दै लग्नु पर्यो, होइन। अब कुनै के कुराहरू चाहिँ नि सुधार गर्नुपर्ने छ भने सुधार गर्नु पर्यो। त्यसपछि समस्या के अरे समाधान गर्ने हो कि सुधार गर्ने हो कि विकास गर्ने हो कि विस्तार गर्नुपर्ने हो त, त्योमा त्यो बुँदा लेख्यो। अब यो काम गर्ने जिम्मेवारी कसको त? एउटा आन्तरिक जिम्मेवारी हुन्छ, जस्तो म महानिर्देशक भएँ अथवा म त्योभन्दा अगाडि सम्मारथी थिएँ भनेपछि सम्मारथीकै एउटा आन्तरिक जिम्मेवारी कुन शाखाको, होइन, वस्त्र शाखा, के शाखा, विदेश शाखा, स्वदेश शाखाको, यिनीहरूको कामहरू के हो। अब एउटा नेपाली सेनाभित्रको भयो। अब अर्को चाहिँ त्यो काम सम्पन्न गर्नको लागि मलाई रक्षा मन्त्रालयको सपोर्ट चाहिन्छ कि अथवा राष्ट्रिय योजना आयोगको चाहिँ नि सपोर्ट चाहिने हो कि, होइन, अथवा अरू बाहिरी निकायहरूको चाहिँ नि कसको कसको भनेपछि त्यो जिम्मेवारी गर्नु पर्यो। अब त्यो जिम्मेवारी पुरा गर्नलाई के चाहिन्छ त? स्रोत साधन। स्रोत साधनमा दुईवटा, होइन, एउटा ह्युमन रिसोर्सेस, अर्को चाहिँ अदर रिसोर्सेस एन्ड बजेट, होइन।
right,
त्यो दुईवटा रिसोर्सेसहरू गरिसकेपछि अब हाम्रो के छ भने त्यो काम पुरा गरिसक्नुपर्ने समय सीमा, होइन। अब काम त जहिले गरेर जति गर्ने भयो त अहिले पनि त गरिरहेछ नि, काम त भइरहेछ, सबै चलिरहेछ, होइन। तर त्यसको पनि त समय सीमा हुनु पर्यो, होइन। जस्तो अहिले उदाहरणको लागि यसलाई नकारात्मक उसमा चाहिँ नि नलिन म अनुरोध गर्दछु। अब व्यवस्था परिवर्तन भएको 2 दशक भयो, संविधान आएको 1 दशक भयो। अब त्यही कुराहरूमै नि ठिक कि बेठिक भनेर अब हाम्रो सम्मानित त्यत्रो उसमा चाहिँ नि अब हामीले अलिकति यसो सर्वसाधारण नागरिकले हेर्न पनि अलि अप्ठ्यारो हुने किसिमका गतिविधिहरू चाहिँ नि भइरहेछन्। भनेपछि अब त्यस्तो चिजहरूको त्यो समय सीमा हुनु पऱ्यो। अनि समय सीमापछि एउटा म व्यक्तिगत रूपमा अब प्रायः हामीले ब्रिफिङ गर्दा के गर्दा नि समस्या अनि सुझाव भनिदिइहालेँ, म चाहिँ त्यो मान्दिनँ। त्यसपछि आफ्नो प्रयास भनेपछि जब त्यो नियुक्ति, त्यो उमेर, दर्जा, उसको नियुक्ति अनुसारको त उसलाई त अधिकार अथोरिटी दिएको छ नि त, होइन। भनेपछि त्यो उसको अथोरिटी अनुसारको उसले प्रयास के गर्यो त? आफ्नो चाहिँ नि अथोरिटीले नै गर्ने काम छ भने त्यो आफ्नो प्रयासले टुङ्ग्याउनु पर्यो, नभए कहीँ आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्ने छ भने त्यहाँ गर्नु पर्यो, नभए अर्को चाहिँ निकायमा समन्वय गर्नु पर्यो भने त्यो गर्नु पर्यो। भनेपछि आफूले के के प्रयास गर्यो भनेपछि त्यो चाहिँ बुँदागत रूपमा त्यो कामको त्यहाँ हरेक कुराको त्यो भर्बल कामहरू गरेको चिठी पठाएको नि मेरो सबै त्यहाँ हुन्छ। अब एउटा अलिकति अन्यथा नलिनु, त्यो जसले गरे उहाँले मात्रै बुझ्नुहुन्छ। अब एक दुईजनाले चाहिँ उहाँले नै पठाएको चिठी पनि कहाँ छ भनेर मलाई जिद्दी नै गरे जस्तो छ, अनि तपाईँले यो मितिमा यति गरे हुनुपर्छ भने। अनि एकजनालाई चाहिँ नि मेरो अन्तर्गतै काम गर्ने हाम्रो शाखा प्रमुखले फोन गरेर सोध्नु भएछ, अनि सर यस्तो यस्तो छ भनेर उहाँले आफ्नो सोद्धाखेरि अनि हे भाइ त्यो मिलाइदेऊ भनिदेऊ न भन्दाखेरि होइन सर यो त सबै लग हुन्छ, अनि जर साहबलाई त यो सबै यसै मिलाइदेऊ भनिदेऊ छोडिदेऊ भनेर त्यही नै लेख्छौँ हामी, त्यही लगेर बुझाउँछौँ भनेपछि त्यहाँबाट नि चेन्ज भएको त्यो पनि एउटा ऊ छ। अनि त्यो म्याट्रिक्स गरेपछि अनि प्रगति के भयो त, आफ्नो प्रयास के गरेँ, प्रगति के भयो, अनि मात्रै सुझाव। अब सुझावमा चाहिँ नि आफूले गर्न नसक्ने हो कि के भयो कि मेरो क्षमताभित्र भएन कि बजेटले पुगेन कि अथवा के भनेपछि अनि त्यसपछि त्यसमा सुझाव र अनि त्यो कैफियतमा भनेर त्यो म्याट्रिक्स चाहिँ म आफू जहाँ जहाँ जिम्मेवारी लिएर हिँडेको छु त्यो म्याट्रिक्स चाहिँ प्रयोग गरेर मैले चाहिँ नि आफ्नो त्यो योजना तयारी गर्ने, त्यसको फलोअप गर्ने, होइन, त्यसको अनुगमन गर्ने, अनि त्यसको फिडब्याक लिने, त्यो कामहरू गरेँ। अनि त्यहाँ गइसकेपछि हाम्रो यो बजेट प्लानिङ चाहिँ यो बटम अप एप्रोचबाट जुन बनाउने भन्ने थियो त्यसमा पनि यो बृहत सबैसँग छलफल गरेर, होइन, त्यसमा चाहिँ विज्ञहरू र सम्बन्धितहरू सबैसँग समन्वय गरेर त्यो चाहिँ नि गरियो। अनि अर्को एउटा चाहिँ मेरो अलिकति यो सबैको मान्यता कुरा त सही जस्तो लाग्छ, तर हाम्रो अलिकति यो कल्चर यो ट्रेन्डमा चाहिँ अलिकति डाइजेस्ट हुन अलिकति गाह्रो भएको चाहिँ म के भन्छु भने योजना बनाउँदा यो नीति निर्माण गर्दाखेरि चाहिँ कस्तो भने नीति निर्माताहरू, निर्देशक र कार्यकर्ता, कार्य सम्पादन गर्नुपर्ने यो तिनटाको बिचमा चाहिँ आपसी अन्डरस्ट्यान्डिङमा चाहिँ अलिकति कमी भन्ने जस्तो चाहिँ मलाई कता कता खड्किन्छ है। अब यो बाहिर उसमा त बढी नै खड्किन्छ, अब हाम्रैमा पनि त्यो चाहिँ कता कता के गर्यो भने त्यो नीति निर्माताले जुन उद्देश्यले चाहिँ नीति निर्माण गरेको छ त्यो त कार्य सम्पादन गर्ने त आखिरमा त त्यो जसले कार्य सम्पादन गर्छ त्यसले बुझ्नुपर्छ कि। अनि कहिलेकाहीँ चाहिँ त्यो माथिबाट नीति निर्माता नीतिहरू चाहिँ नि एउटा उद्देश्यले बन्ने, तर कार्यान्वयन हुने बेलासम्म चाहिँ नि अलिकति त्यो नहुने भनेर। अनि त्यही कारणले गर्दाखेरि यो कार्य सम्पादन जसले गर्नुपर्ने हो अथवा जसले बुझ्नुपर्ने हो, जसले भोगिरहेछ, त्यो नीति निर्माणमा चाहिँ त्यसको पनि संलग्नता गराएर त्यसको फिडब्याक लिएर हैन। अनि त्यो तर उनीहरूले कुनै कुरा आफ्नो चाहिँ नि प्रिकन्सिभ भएर अथवा आफ्नो स्वार्थको लागि गरेछ भने त त्यो उनीहरूलाई जस्टिफाई गरिदिने मान्नै पर्छ भन्ने त छैन नि हैन। त्यसले त्यो कुराहरू चाहिँ फिडब्याक लिने गर्नुपर्छ। अब यसमा चाहिँ एउटा म त्यो भर्ना छनौटमा यो महिला सैनिकहरूको यो करियर प्लानिङमा पनि म एउटा मेम्बर भएर काम गर्ने अवसर पाएको थिएँ। अनि त्यो टाइममा माथि पिएसओ बैठकमा, धेरै पहिलाको कुरा हो, म भर्ना छनौटमा हुँदाको यो 62-63 सालतिर, अनि त्यो जो लेडी अफसरहरू भर्खर इन्ट्री गर्नुभएको थियो, फर्स्ट ब्याच मात्रै सुरु भएको थियो, अनि त्यो फर्स्ट ब्याचको दुईजना लेडी अफसरलाई नि मैले त्यो कमिटीमा राखेर पिएसओ बैठकमै लानलाई मलाई अलिकति राम्रै चाहिँ नि कन्भिन्स गर्न र गर्नुपर्ने, अनि किनभनेपछि प्र्याक्टिकल कुराहरू आउँछ होइन।
प्र्याक्टिकल कुराहरू आउँछ भन्ने तरिका।
यो चिजहरू चाहिँ नि योजना बनाउँदाखेरि त्यो जसले भोग्नुपर्ने हो, जसले चाहिँ नि काम गर्नुपर्ने हो, त्यो चाहिँ नि त्यसबाट इन्फर्मेसन लिनुपर्छ भन्ने मान्यता चाहिँ नि जहाँ पनि राखेर त्यो मैले कुनै न कुनै एङ्गलबाट त्यो चाहिँ नि गरिरह नै जस्तो लाग्छ, गर्नु पनि पर्छ र अरूले पनि त्यो सिक्न पनि पर्यो। अब प्रणालीमा त्यो के अरे सिस्टम बेस्ड अर्गनाइजेसन हुन त सेना मात्र होइन, सबै पर्छ। सबै चाहिँ नि सिस्टममा चल्ने बित्तिकै यो राष्ट्रिय हित हासिल गर्न, राज्यका निर्देशक सिद्धान्तहरू हासिल गर्न, राष्ट्रले चाहिँ नि अख्तियार गरेका नीतिहरू हासिल गर्न, रणनीतिहरू हासिल गर्नलाई बल्ल सहज हुन्छ भन्ने चाहिँ नि मलाई मेरो आफ्नो मान्यता नै हो, धारणा नै हो। अब यो कतिको मैले क्लियर गर्न सकेँ अब I don't know जज साहब।
धन्यवाद जज साहब। अब हामी यसै सन्दर्भमा अलिकति लिङ्क गरेर नै यही विषय एजेन्डामै आधारित रहेर यो अवश्य पनि अहिले भर्खर जज साहबले भन्नुभएको छ कि संवैधानिक म्यान्डेट प्राप्त नेपाली सेनालाई दिइएका काम कर्तव्यहरू भन्ने हो भने राष्ट्रिय हितहरूको करिब करिब 9वटा राष्ट्रिय हितहरूमध्येमा सम्भवतः 7 या 8वटा प्राइमरी न्युक्लियस रूपमा रहेका नेसनल इन्ट्रेस्टहरूलाई को जिम्मामा नेपाली सेना रहेको छ। अवश्य पनि यसमा चाहिँ हामी गर्व पनि मान्नुपर्छ। र यसको अतिरिक्त अब आज हामी भूपू पनि भइसकेका छौँ। सर्वसाधारण नेपाली नागरिकको हिसाबले पनि संविधानले फेरि धारा 48 ले के भनेको छ भने राज्यले चाहियो, आवश्यकता पर्यो भने पनि तपाईँहरूले काम गर्नु सक्नुहुन्छ, इन्लिस्ट गर्नुहोस् है भनेको पनि छ। त्यस्तै गरेर धारा 51 ले पनि के भनेको रहेछ भने पूर्व सैनिकहरू अथवा पूर्व राष्ट्र सेवकहरूलाई पनि राज्यले राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षामा सदुपयोग गर्न सक्छ तपाईँहरूको ज्ञान, सिप, कला भन्ने एउटा यो सोचको अतिरिक्त म यहाँ के भन्नु खोजेको भने राष्ट्रिय सुरक्षा नीतिले पनि नेपाली सेनालाई पिस टाइम होस् अथवा वार टाइम होस् 14वटा विभिन्न कार्य गर्नु भनेर क्लियर कट एउटा म्यान्डेट दिएको छ, in addition of constitutional mandate। र अहिले दुईटा जियो स्ट्राटेजिक हिसाब किताबले भनौँ अथवा जियो पोलिटिकल हिसाबले भनौँ असाध्यै महत्त्वपूर्ण दुई देशहरू, उत्तरपट्टि र दक्षिणपट्टि रहेका मित्र राष्ट्र चीन र भारतहरूको बिचमा रहेको सानो मुलुक नेपाललाई प्रतिरक्षा गर्ने, रक्षा गर्ने अथवा यति धेरै राष्ट्रिय हित संरक्षण, सम्वर्धन, सुदृढीकरण गर्ने जिम्मा पाएको नेपाली सेनाको सङ्ख्यामा विभिन्न किसिमले आआफ्ना भनाइहरू आइरहेका हुन्छन्। त्यत्रो प्लानिङ लेभलमा विशेष गरी मेन मेटेरियल्सलाई टाइम फ्रेममा नेसनल अब्जेक्टिभ एचिभ गर्नलाई प्लानिङ गर्न एक प्रकारले अनुभव प्राप्त व्यक्तिले के भन्नुहुन्छ यो सङ्ख्याको हिसाब किताबमा? फोर्स प्रोजेक्सन त्यो नीति निर्देशनलाई बस्दै सायद यहाँकै अन्डर कमान्डमा फोर्स प्रोजेक्सन पनि रहन्थ्यो भन्ने मलाई जानकारी छ। यसलाई कसरी भन्नुहुन्छ, के विचार छ यहाँ जज साहबको, प्लिज?
अब यो विभिन्न किसिमका धारणा चाहिँ नि कुन एउटा चाहिँ मनसाय अथवा केबाट निर्देशित भएर आउँछ भन्ने मलाई अलिकति बुझ्न कठिन भएको छ। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने विषयवस्तु चाहिँ के हो भने हाम्रो सेना चाहिँ यो ह्युमन रिसोर्सेस बेस्ड सेना हो, टेक्नोलोजी बेस्ड सेना होइन, होइन त? भनिसकेपछि अनि हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ अहिले डोजरे विकास गर्न त यो पहाड ऊ नदी नाला केले भनेर यो हाम्रो टरेन र यो चाहिँ नि जुन टरेन छ त्यसले समस्या दिएको होला, तर कथं कदाचित पछि त्यस्तो किसिमको परिस्थिति आइपरेको खण्डमा चाहिँ नि त्यो टरेनकै सदुपयोग चाहिँ नि हामीले म्याक्सिमम् गर्ने हो। त्यो भएर हाम्रो ह्युमन रिसोर्सेस बेस सेना भएको, हाम्रो यस्तो टरेन भएको र यो कारणले गर्दाखेरि अब हाम्रो त के भने टेक्नोलोजीले कभर गर्ने भन्दा नि मान्छेहरूकै उपस्थितिले चाहिँ नि कभर गर्नुपर्ने हुन्छ। र अब त्यसको साथसाथै हैन हामीले यो अपरेसनल जुन बाह्य आक्रमण विरुद्ध र यो आन्तरिक द्वन्द्वको भएमा त्यसको विरुद्ध मात्रै चाहिँ नि हामीलाई टास्किङ छैन।
छैन।
हामीलाई त विकास निर्माणदेखि लिएर विपद व्यवस्थापनदेखि लिएर राष्ट्रिय सम्पत्तिहरूको संरक्षण गर्नेदेखि लिएर हैन यो अघि युएन पिसकिपिङ एउटा अन्तर्राष्ट्रिय ऊहरू जुन उहाँहरूको निर्देशक सिद्धान्तमा चारवटा सिद्धान्तमा राजनीतिक सिद्धान्त, सामाजिक र सांस्कृतिक सिद्धान्त, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि सुदृढ र एकदम चाहिँ नि होइन एउटा समान उसको हैसियतको बनाएर लाने भन्ने जुन त्यो छ।
युएन पिसकिपिङ,
अब त्यो क्षेत्र भन्नाले अन्तर्राष्ट्रिय र राष्ट्रिय सारा क्षेत्रहरू कभर गर्नुपर्ने एउटा अर्गनाइजेसन नम्बर 1। अब दोस्रो पक्ष चाहिँ के छ भने यो हाम्रो अर्गनाइजेसन भनेको अब अनुशासित त सबै अनुशासित हो, त्यो अनुशासित मध्येको पनि अझ बढी अनुशासित
पक्का।
अनि यो चाहिँ वेल अर्गनाइज्ड अनि धेरै प्रकारका चाहिँ नि हामीले तत्सम्बन्धीका तालिमहरू पनि हासिल गरेका छौँ। र त्योभन्दा पनि सबभन्दा सजिलो चाहिँ नि यो मोबाइल अफ होस्, टेलिफोनको लाइन नलागोस्, के सिके होस्, 24 आवर्स अभाइलेबल। राज्यले, राष्ट्रले, राष्ट्रवासीले चाह्यो भने राति 12 बजे पनि भेट्ने भने we are available for 24 hours, होइन त? यो कुरा त कसै दुई मत हुन सक्दैन। भनिसकेपछि अब यस्तो अर्गनाइजेसनमा पनि चाहिँ नि अब यो विभिन्न धारणा राखेर आफ्नो के बनाउनेको अब त्यसको विषयमा चाहिँ हामी यता नजाउँ नकारात्मकतिर, तर यो सङ्ख्या चाहिँ अझ अब मलाई चाहिँ नि यो घटाउने होइन, यसलाई चाहिँ नि अझ व्यवस्थित बनाएर उसको कामहरू गरेर यसलाई चाहिँ अझ बढी उपयोग गर्दै पो लानुपर्छ र यो सङ्ख्या पनि अझ अलिकति बढाएर अब यो विभिन्न क्षेत्रमा जुन अहिले यो राष्ट्रिय सुरक्षा नीतिले तोकेका एरियाहरू र राष्ट्रिय हितको लागि चाहिँ नि जुन हामीले टास्किङ चाहिँ नि त्यो जुन प्राप्त छ, अब त्यसलाई पुरा गर्नको लागि चाहिँ नि मेरो धारणा अनुसार र यो राज्यलाई चाहिँ नि यो सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि नेपाली सेनालाई जति बलियो बनायो हाम्रो जस्तो राज्य, हाम्रो जस्तो राष्ट्र चाहिँ नि त्यति बलियो हुन्छ भन्ने मेरो यो चाहिँ नि धारणा नै हो।
म्यान्डेट
अब धेरै हदसम्म वास्तविकता यही हो। अब यो कसैलाई यो चाहिँ अल्पज्ञानको कारण अथवा कुनै कहीँबाट निर्देशित भएर त्यो मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर मेरो धारणा चाहिँ नि यो हो। त्यो भएर कम्ब्याट सुपेरियोरिटी हासिल गर्नको लागि हामी त के हो भने यो सङ्ख्या र यो टरेनको प्रयोग गर्ने हो। र अनि अर्को कुरा चाहिँ यसमा चाहिँ मलाई यो जनसाधारण अथवा यसमा अलिकति कम ज्ञान भएकोलाई अब यो अघि जसाबले पनि निकालेको जुन हामीले भनौँ न सम्भावित हाम्रो चाहिँ एडभर्सरीहरूको चाहिँ नि यस्तो छ क्यापेबिलिटी यो यो भनेर होइन, त्यो टेक्नोलोजीले त्यो ठ्याक्कै हामीले सजिलो खोजे जस्तो फुर्र चाहिँ नि खोज्दै गएर त्यो हरेक सिपाही सिपाहीलाई गोली ठ्याक्क लाग्ने पनि होइन, नम्बर 1 होइन। त्यसरी त्यो जुन हामीले सोच राखेको छ। अनि अर्को चाहिँ यो फोर्स रेसियो र क्यापेबिलिटीको जुन हामीले कम्पेयर गर्छौँ नि, भनेपछि त्यो नेपालीले के अरे टिबेटसँग चाहिँ युद्ध गर्दा, अङ्ग्रेजहरूसँग युद्ध गर्दाखेरिको नि फोर्स रेसियो यस्तै नै थियो। हामीसँग खुडा खुर्पा खुकुरी थियो, त्यो भएका अलिअलि तोप गोलाहरू पनि त्यो फौजमा हान्न नसकेर भित्तामा हानेर अनि त्यो भित्ताबाट पहिरो लडाएर अनि त्यहाँ उ गराएर गर्ने हो। भनेपछि त्यो टरेन र होइन हामीले चाहिँ त्यो हाम्रो जुन एउटा चाहिँ नि नेपाली हामी नेपालीको चाहिँ एउटा मोराल, हाम्रो चाहिँ एउटा कार्यक्षमता, हाम्रो एउटा डिटर्मिनेसन जुन छ त्यसले लड्ने हो, लड्या हो नि त हाम्रो पुर्खाहरू। भनेपछि हाम्रो पुर्खाहरू त्यसरी लड्या थिए, फोर्स रेसियो त त्यही थियो, उताबाट त 7 पाउन्डर चाहिँ नि हात्तीमा हालेर लिएर आएको थियो। भनिसकेपछि यो जमिनको फाइदा लिएर गर्नुपर्छ। अब यो जमिन चाहिँ नि हेर्दाखेरि यो चाहिँ नि नक्सामा हेर्दा सानो, तर वारी डाँडाबाट पाडी डाँडा जानु पऱ्यो भने चाहिँ नि एक दिन दुई दिन लाग्ने जुन टरेन छ होइन, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ नि स्थान विशेषमै उपलब्ध हुनु भएर यो फोर्स उसमा चाहिँ नि अहिलेकोलाई अझ परिमार्जित गर्दै बढाउँदै लानुपर्छ। अब पछि गएर एकदम टेक्नोलोजीमा पनि हामी साह्रै विकसित भएर अब होइन यो यही टरेनमा पनि टेक्नोलोजीले एकदम चाहिँ नि काम गर्ने त्यो भयो भने त्यो टाइममा सोचौँला। तर अब त्यो चिज चाहिँ नि अहिले निकट भविष्यमै अथवा एक दुई दशकमै अथवा हाम्रै जीवनकालमा त्यो आउला भन्ने चाहिँ नि म चाहिँ नि त्यसमा विश्वास छैन।
होइन? हामी त्यो चाहिँ प्रविधिमा एकदमै विकसित भएर अब जानलाई, त्यसले गर्दाखेरि यो चाहिँ नि नेपाली सेनाको यो सङ्ख्याको बारेमा यो चाहिँ नि अनअथराइज्ड, अनधिकृत मान्छेहरूले यो बोल्ने विषयवस्तु पनि होइन, गर्नुपर्ने पनि होइन है। यो चाहिँ नि राज्यले राष्ट्रको आफ्नो हित, संस्थाको हित र उसका लाई दिएका टास्कहरू कम्प्लिट गर्नलाई के गर्नुपर्छ त्यो उहाँहरूले चाहिँ नि गर्ने हो। र अब म एउटा चाहिँ नि त्यहाँ 38 वर्ष बिताएको एउटा चाहिँ नि भनौँ न पूर्व सैनिकको हैसियतले चाहिँ नि मेरो धारणा चाहिँ नि यही हो साहब। अब यसले कति कभर गर्यो गरेन, अब that is there.
धन्यवाद जज साहब। अब पहिलो एजेन्डा अन्तर्गत नै जज साहबको अहिले परिचयमा पनि एउटा के थाहा पाइयो भने ह्युमन रिसोर्सेस म्यानेजमेन्टमा धेरै पटक आफ्नो कार्य जिम्मेवारी सम्हालिसक्नु भएको र मित्र राष्ट्र पाकिस्तानबाट पनि एक प्रकारको यो जिटिओ एउटा ट्रेनिङ पनि गरिसक्नु भएको र हाइएस्ट लेभलमा स्ट्राटेजिक प्लानिङ पर्सपेक्टिभमा बसेर अफिसर्स क्यारियर प्लानिङ पनि एक प्रकारले आफ्नो जिम्मेवारीमा कार्य गरिसक्नु भएका यी अनुभव र अध्ययनको आधारमा यस्तो प्रकारको यो नेपाली सेनामा जुन एउटा क्यारियर प्लानिङमा यहाँले के गर्नुभयो, के देख्नु भएको थियो अथवा के लाग्छ, हाइलाइट्स के गर्न खोज्नुहुन्छ र सिभिल ब्युरोक्रेसीमा नि बेस्ट लेसन्स र बेस्ट प्र्याक्टिसेसहरू के दिन खोज्नुहुन्छ प्लिज?
अब यसमा म एउटा त्यो मानेमा पनि भाग्यमानी भन्न ठान्छु कि नेपालको अन्तरिम संविधान 2063 ले अब एउटा अलिकति अरूलाई तितो लागे पनि भनिहालौँ, सैनिक ऐन पहिला बन्यो अनि त्यसपछि अन्तरिम संविधान चाहिँ नि पछि बन्यो होइन। त्यो अन्तरिम संविधानको धारा 126(5 ले चाहिँ नि लोकसेवा आयोगको परामर्शमा नेपाली सेनाले सामान्य सिद्धान्त बनाउने र नेपाली सेनामा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त बनाउने भनेर त्यो अन्तरिम संविधानमा उल्लेख भयो। र त्यो सामान्य सिद्धान्त बनाउनको लागि चाहिँ नि एउटा सक्रिय सदस्यको रूपमा चाहिँ नि मैले कार्य गर्ने मौका पाएँ। त्यसको लागि म तत्कालीन नेतृत्ववर्गलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अब यो विषय कसरी सुरु भयो, कहाँ गर्यो भन्ने यो धेरै लामो छ होइन। अब यो एउटा चाहिँ के भने अघि मैले भनिहालेँ, हामीले चाहिँ नि शारीरिक क्षमता चाहिँ नि बढी माग्छ हाम्रो यो नेपाली सेनामा कार्यरत व्यक्तित्वहरूले होइन। त्यसले गर्दाखेरि एउटा यो क्वेसन मैले बिचबाट तपाईँलाई अलिकति सिक्वेन्समा नआइकन किन गरेँ भने हाम्रो शारीरिक परीक्षामा पनि किन त्यत्रो इम्पोर्टेन्स दिएको होइन। तिमीहरूले त भोलि यो चाहिँ नि दह्रो खुट्टा खोज्दाखेरि दह्रो मुटु दह्रो दिमाग भएको मान्छे गुमाउला भनेर मलाई जिटिओ गर्दाखेरि एउटा मेरो प्रेजेन्टेसनमा क्वेसन पनि गरेको थियो क्या। अनि मैले त्यसमा चाहिँ यही हाम्रो टरेन यो अब एडभर्सरीहरूको टेक्नोलोजी यस्तै भनेर एन्सर दिएको थिएँ। अब यसमा तपाईँको यो करियर प्लानिङमा उसमा चाहिँ के छ भने नेपाली सेनामा कार्यरत व्यक्तिहरूमा चाहिँ नि शारीरिक क्षमताको आवश्यकता, मनोवैज्ञानिक क्षमताको आवश्यकता चाहिँ नि ज्यादै बढी हुन्छ। र म चाहिँ नि यो अब बौद्धिक परीक्षण भनेर आइक्यू होइन कि जुन लिखितको त्यो जुन लेख्ने शैली फ्लो त्यसलाई चाहिँ नि अलि तेस्रो प्रायोरिटीमा राख्छु। यो हाम्रोमा चाहिँ नि के भने पहिला मनोवैज्ञानिक रूपमा चाहिँ नि नेपाली सेनाहरू तयार गर्नु पर्यो। त्यो भएर मनोवैज्ञानिक टेस्टलाई चाहिँ नि पहिलो प्रायोरिटी दिनुपर्छ होइन, त्यसपछि शारीरिक, अनि मात्रै पछि त्यो लिखित होइन।
बौद्धिक परीक्षा, लिखित
तर अब उहाँहरूको त्यो जुन गरिरहेको काम उसमा अहिले त धेरै सिस्टमेटिक धेरै कुरा बुझ्ने यो भइसक्यो। अब त्यो 64 सालमा चाहिँ लोकसेवा आयोगको र नेपाली सेनाको चाहिँ उहाँ पहिला त प्रतिनिधि आएर, अब त्योभन्दा म पहिल्यै जाउँ, पहिला पनि लोकसेवा आयोगको के थियो, अब जरसाबलाई पनि जानकारी छ। अब यो जरसाब त यो सिलेक्सनको बुक लेख्ने उ गर्नेमा अब सुरुदेखिकै चाहिँ नि सधैँ इन्भल्भ होइन। अब आइक्यू के अरे त्यो जनरल नलेजको जरसाबले लेखा किताब त मेरो छोरीले पनि पढाएको छ होइन, त्यसरी पनि चिन्छन् जरसाबले, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो पहिला पनि के थियो प्रचलन भने अब अवधि क्याडेट छनौटमा चाहिँ नि लोकसेवाको एकजना प्रतिनिधि आउने होइन। अब त्यो सिलेक्सनहरूमा त्यो आइक्यू के अरे परीक्षा लिखितमा र इन्टरभ्यूमा आउनुहुन्थ्यो उहाँहरू होइन। त्यो एउटा one of the board members है त्यो। अनि अरू यो डक्टर इन्जिनियर प्राविधिक अधिकृतहरू कानुनका अधिकृतहरूलाई चाहिँ नि यहाँ हाम्रो इन्टरनल सिलेक्सन सबै सकिसकेपछि अनि फेरि त्यो ग्रुपलाई नै लोकसेवा आयोग लिएर गएर अनि उहाँहरूलाई चाहिँ लोकसेवा आयोगको एकजना सदस्यको अध्यक्षतामा गठित कमिटीले होइन, अनि हाम्रो यहाँबाट भर्ना छनौट भयो, सैनिक सचिव रिलेभेन्ट ऊहरू गएर त्यो टिमले चाहिँ अनि फाइनल सिलेक्सन गर्ने प्रचलन थियो।
म पहिला यो 2055 साल, 54-55 सालमा भर्ना छनौटमा कार्यरत रहँदाखेरि त्यो प्रचलन थियो। अब यो जुन सामान्य सिद्धान्त बनाउने भयो, बनिसकेपछि त्यसको जुन हाम्रो परीक्षा लिने ऊहरू जुन छ होइन, पहिला सुरुमा त बेरिङ परीक्षा लिन्छ, बेरिङ लिएपछि प्रिमेडिकल लिन्छ, प्रिमेडिकल लिएपछि त्यहाँबाट आइक्यू लिन्छ, आइक्यू लिएपछि लिखित, लिखितपछि अनि यो मेडिकल, डिटेल मेडिकल र अनि यो साइकोलोजिकल होइन। भनिसकेपछि अब त्यो मेडिकल र लिखित परीक्षालाई कसलाई प्रायोरिटी दिने भनेर एकचोटि त के थटसम्म आयो भने पहिला साइकोलोजिकल लिने अनि साइकोलोजिकलबाट पास भएकाहरूको गएर अनि लोकसेवा लगेर अनि लिखित लिने भन्ने पनि भयो। अनि त्यो कुराहरूमा चाहिँ नि कन्भिन्स गराउन यो भनौँ न अब हाम्रो यो पुरै टिमलाई चाहिँ निकै कठिन भए पनि त्यो चाहिँ नि गराइयो। त्यसले गर्दाखेरि अब यो सिलेक्सन सिस्टमलाई चाहिँ नि आर्मीको लागि एउटा चाहिँ नि पहिला त्यो आर्मीमा कार्यरत मान्छेहरूको आवश्यकता पहिचान हुनु पर्यो होइन। अझ म त यो करियर प्लानिङको त के भन्छु भने यो सिलेक्सनदेखि त्यो चाहिँ नि रिटायरमेन्टसम्मको होइन कि करियर प्लानिङ भनेको त्यो सिलेक्सनमा कुनै पनि सेवामा प्रवेश गर्नको लागि त्यो सेवामा गएर मैले के गर्ने भन्ने चाहिँ त्यो हरेक इन्डिभिजुअललाई जानकारी दिने नि मेकानिजम सिस्टम हुनुपर्छ होइन। त्यहाँ गएर मैले के लड्ने हो कि चुप लाएर टेबलमा बसेर चाहिँ नि योजना मात्रै बनाएर बस्ने हो कि होइन, म डाँडा उतिर चाहिँ नि 32 केजीको भारी बोकेर हिँड्नुपर्छ कि होइन, गोली बेस गरी माथिबाट चलिरहेको बेलामा चाहिँ नि म चाहिँ नि वारी यताबाट चाहिँ ट्रेन्चबाट वल्लो र पल्लो ट्रेन्चमा जानुपर्छ कि भन्ने त्यो आवश्यकता बुझ्नु पऱ्यो क्या होइन। त्यो आवश्यकता त्यो जुन पर्टिकुलर चाहिँ नि जुन सेवामा प्रवेश गर्ने हो त्यो सेवामा प्रवेश गर्ने चाहिँ किन गर्ने त, त्यहाँ गएर मैले के काम गर्ने भन्ने कुराहरू त्यो सेवा प्रवेशभन्दा अथवा सिलेक्सनभन्दा अगाडि नै त्यो कुराहरूको जानकारी एउटा ब्रिफमा भए पनि त्यो भइसकेपछि अनि मात्रै अनि सिलेक्सनको प्रोसिजर सुरु हुन्छ। अब सिलेक्सनको प्रोसिजरमा चाहिँ त्यो एक्जामका नेचरहरू चाहिँ नि के गर्नु पऱ्यो भने त्यो अर्गनाइजेसनलाई के किसिमको चाहिन्छ, केमा प्रायोरिटी दिनुपर्छ भनेपछि हाम्रो त मनोवैज्ञानिक हुन्छ। जस्तो मलाई त्यही बोर्डमा हुँदाखेरि त्यो बोर्डको अध्यक्ष म्याडमले चाहिँ एउटा सोध्नुभयो होइन, अलिअलि भगभग त भइहाल्छ नि जसको नि, के यो भगभगे भनेर राख्या भनेर सोध्नुभयो। अनि मैले के उहाँलाई चाहिँ नि कन्भिन्स गराउनलाई चाहिँ जाहेर गरेँ भने अनि होइन म्याडम यो हजुरले भने त एकदम सही हो होइन, हामीलाई पनि कहिलेकाहीँ अलिकति धक लाग्दा, अलिकति नर्भस हुँदा, अलिकति ठुलोको मान्छेको अगाडि अलिकति भगभग हुने त्यस्तो धेरैको हुन्छ, यो म्यान नै हो। तर अब हाम्रो यो अलिकति सिभियर स्ट्यामरको त यो त लिनै हुँदैन, किनभने त्यो गोली बम बारुद चलेको बेला उसले त भर्बल अर्डर दिएर मौखिक रूपमा चाहिँ नि हे त यहाँ भनेर आदेश दिन सक्नुपर्छ। अब त्यो आदेश दिने टाइममा झन् त्यस्तो चाहिँ नि प्रेसरको टाइममा, त्यस्तो क्राइसिसको टाइममा अनि ऊ भगभगाउन थालेपछि त म्याडम अनि कसरी त के लडाइँ लडेला, के गरी नेपाली सेनाको चाहिँ नि हाम्रो चाहिँ नि हामीले आफ्नो कर्तव्य पुरा गर्न, ए तपाईँहरूको के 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 ल हो ल यो भयो भनेर गर्नुभएको थियो कि होइन हाम्रो म्याडमले। अब यस्तै यस्तै कुराहरू, तर हामीले पनि केही कुराहरू कसैले के गर्यो भने चाहिँ पुष्ट्याइदिन, जस्टिफाई गर्न होइन, त्यसलाई चाहिँ ट्रान्सपरेन्ट उ गर्न चाहिँ कोही पनि त्यो पछाडि हट्नु नि हुन्न। त्यसले गर्दाखेरि त्यो संस्थाको आवश्यकता र गर्नुपर्ने काम के हो अनि त्यो आधारमा उसले पनि आफ्नो चाहिँ प्रोफेसन चोइस गर्छ होइन। त्यहाँ आइसकेपछि सेलेक्सन सिस्टम चाहिँ नि त्यो अर्गनाइजेसनले आफ्नो राष्ट्रिय हित पुरा गर्नलाई त्यो संस्थाले के चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ त्यो जिम्मेवारी निर्वाह गर्न सक्ने चाहिँ सिलेक्सन हुनु पर्यो। त्यो सिलेक्सन पछि अनि तालिम होइन, ड्युरेसन अथवा के तालिम भन्ने त जसलाई नै हुनु पर्यो, यो बाहिर सिभिलमा नि हुनु पर्यो, इभन ब्याङ्कर्सलाई उसमा जसलाई नै हुनु परेन त्यो छोटो तालिम त त्यो तालिम हुनु पर्यो। अनि त्यो तालिम समाप्त भइसकेपछि अनि त्यो मध्येको पनि फेरि सही मान्छेलाई सही ठाउँमा चाहिँ नि पोस्टिङ हुनु पर्यो होइन। अब त्यो सही ठाउँमा सही मान्छे पोस्टिङ भएपछि अब हामी गीताको ज्ञानको कुरा त गर्छौँ, कर्म गर्नु फलको आशा नगर्नु, तर होइन हामी जस्तो नर्मल ह्युमन बिइङ भएपछि कर्म गरेपछि फलको आशा पनि गर्छ। भनेपछि अब उसको योग्यता र क्षमता अनुसारको चाहिँ उसले आफ्नो करियरलाई पनि अगाडि बढाउन पाउनु पर्यो। भनेपछि उसको आफ्नो योग्यता, क्षमता, त्यहाँ अर्गनाइजेसनको क्राइटेरिया होइन, राज्यको आवश्यकता, संस्थाको आवश्यकता यावत कुराले गएर अनि ऊ रिटायर्ड भएपछि पोस्ट रिटायरमेन्टको पनि अनि उसको चाहिँ के हुने त भन्ने कुराको त्यो प्याकेज चाहिँ नि यो करियर प्लानिङमा हुनुपर्छ, नम्बर एक। अब अर्को अघिको फेरि फोकस गरेर चाहिँ नि हाम्रो पेसाले, नेपाली सेनाको पेसाले चाहिँ मनोवैज्ञानिक क्षमता र शारीरिक क्षमताको बढी डिमान्ड गर्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ नि अलिक तितो शब्दमा भन्दाखेरि त हाम्रो सिपाहीलाई राष्ट्रिय जनावर के हो बाबु भनेर सोद्धाखेरि बाघ हो भन्यो भने बाघ होइन बाबु गाई हो भन्यो भने चाहिँ त्यति समस्या नपर्ला। तर त्यो 32 केजीको एफएसएमओ बोकेर लडाइँको समयमा अनि घत्रको पछाडि घटिदियो भने त त्यसलाई बोक्नलाई, उठाउनलाई, इभ्याकुएसन गर्नलाई कति मान्छे खर्च, त्यसपछि गयो अनि पछि गएर त्यसको थ्रेट के को हालत के होला, त्यो त हाम्रो चाहिँ नि मिसन नै चौपट हुने स्थिति हुन्छ। भनेपछि अब केलाई प्राथमिकता दिने, अब यो चिजहरू चाहिँ नि सम्बन्धितहरूले अझ राम्रोसँग बुझिदिएर अगाडि बढ्यो भने राम्रो हो। अब अहिले त झन् कति व्यवस्थित भइसक्यो होला। हाम्रो पहिला पनि व्यवस्थित थियो, फेयर थियो, ट्रान्सपेरेन्ट थियो, हाम्रो संस्थागत आवश्यकता अनुसारको हामीले चाहिँ नि छनौट चलि नै रहेको थियो होइन। अनि पछि यो सामान्य सिद्धान्त बनेपछि पनि त्यो बढ्दै गयो। पछि अनि लिखित एक्जामको चाहिँ पछि फेरि उता लोकसेवाले नै गर्ने भन्ने त्यो सामान्य सिद्धान्तमा लोकसेवा आयोगले भन्ने थिएन। हामीले यहाँ सँगै यसरी बसेर कापी चेक गर्थ्यौँ। अनि त्यो कापी चेक गर्दाखेरि अनि एक दुईवटा कापीमा चाहिँ नि त्यो मोबाइल नम्बर दिएर म त गरिबको छोरो, यस्तो गर्न पाए हुन्थ्यो, हजुरलाई यो दया भएदेखि मलाई चाहिँ यसरी पास गरिदिइबक्स्यो भने म यस्तो गर्थेँ उस्तो गर्थेँ भने नि भेटियो। अनि मैले त्यो देखाएर ल्याएर बक्सेपछि हाम्रो कपी जाँच्ने पनि यसरी ट्रान्सपेरेन्ट एउटै राउन्ड टेबलमा बसेर गरेपछि यस्तो यस्तो लेखा पनि आउँछ। अब यो त एक्ला एक्लै भयो भने त कहिलेकाहीँ फेरि मन भाँडिन नि सक्छ भनेर नि त्यो लिखित पनि यतैले गर्ने किन भन्ने त्यसको लजिकमा चाहिँ भएको थियो। अब पछि चाहिँ अब उहाँहरूको त्यत्रो वेल अर्गनाइज छ, अब लोकसेवा संवैधानिक आयोग भयो, त्यो भएर अब लिखित उता गराउने अनि अरू चिजहरू यो शारीरिक र मनोवैज्ञानिक टेस्टहरू चाहिँ नि यता गर्ने त्यो अहिले चलिरहेकै छ जस्तो लाग्छ।
संवैधानिक
त्यो कुरा ठिकै छ। तर अझै पनि म स्ट्रेस दिएर भन्छु, नेपाली सेनाले राष्ट्रहितको लागि आफूले के कर्तव्य निर्वाह गर्नुपर्छ र उसले आफ्नो कर्तव्य निर्वाह गर्न सक्ने चाहिँ नि यो ह्युमन रिसोर्सेस, जनशक्ति, जनस्रोत छनौट गर्नेमा चाहिँ यो धेरै इन्टरफेयर गरिदिनु चाहिँ नि हुन्न।
धन्यवाद जसर, यो रिक्रुटमेन्टमा यो क्वालिटी कम्प्रोमाइज हुँदैन भन्न खोज्नु भएको जस्तो लाग्यो। र अब यति भन्दै म अब यसमा अर्को एजेन्डामा म प्रवेश गर्न चाहन्छु। त्यो एजेन्डा भने के भने जर साहबले आफ्नो अन्तिम कार्यकाल राष्ट्रिय सेवा दलको एक्जिक्युटिभ डाइरेक्टर अथवा महानिर्देशकको रूपमा कार्य गर्नुभयो 2 वर्ष। र राष्ट्रिय सेवा दल ऐन 2027 जस्तो लाग्छ मलाई ले निर्दिष्ट गरेका विभिन्न कानुनी प्रावधानमा आधारित रहेर स्थापित राष्ट्रिय सेवा दल विशेष गरी युवकहरूलाई डिसिप्लिन, नेसनालिटी र इथिकल भ्यालुज डेभलप गर्नुपर्छ भनेर इस्टाब्लिस गरे जस्तो लाग्छ। त्यसको महानिर्देशक भएको हिसाबले यो युवा सशक्तिकरणको सन्दर्भमा यो एनसिसी जुन अथवा नेसनल क्याडेट कोर भन्छ, त्यसको यो जुनियर डिभिजन, सिनियर डिभिजन भनौँ अथवा त्यसमा कार्यरत यो विद्यार्थीहरूलाई ट्रेनिङ दिने क्रममा अथवा त्यसको व्यवस्थापन गर्ने क्रममा अथवा प्रशासकीय कार्य गर्ने क्रममा नेपाली सेनाको रोल र त्यो जनशक्ति, त्यो युवा जनशक्तिबाट त्यो राष्ट्रिय सेवा दलले गरेको अपेक्षा र त्यो कार्य सम्पादन गर्ने क्रममा देखिएका समस्याहरू र सुझावहरूलाई पनि हाइलाइट गरिदिनुहुन्छ कि जसो प्लिज।
Thank you. अब म 2077 साल कार्तिक 26 गतेदेखि राष्ट्रिय सेवा दलमा कार्यरत रहेँ। त्यो बेलामा यो कोभिडको अलि पिक चलेर यो स्कुलहरू बन्द थियो होइन। अनि त्यो नत्र त्यो टाइममा चाहिँ नि हाम्रो यो इन्टरनल क्याम्प चलिरहनु पर्ने हो। त्यो साल अब स्कुलहरू नै सबै बन्दाबन्दी भएपछि कोभिडको कारणले त्यो साल तालिम नै चलेन। अनि तालिम नचले पनि त्यसमा चाहिँ नि हामीलाई बजेटहरू चाहिँ आएको थियो। भनेपछि मेरो त्यहाँ पहिलो त्यहाँ उसमा बुझ्ने बित्तिकै के काम हो भने एउटा जरसाब नै पिएसओ सचिव हुँदाखेरि पिएसओ बैठक नम्बर 830 2077 साल वैशाख 24 गते, यो मलाई कण्ठ पार्नुको कारण चाहिँ नि त्यो त मेरो त्यो माथिबाट आएको टास्किङको एउटा क्रक्स क्रिम थियो है।
थियो,
अनि त्योबाट आएको उसमा चाहिँ नि हाम्रो के छ भने यो 22 सालमा खडा भयो राष्ट्रिय सेवा दल, 24 सालदेखि तालिम सुरु भयो, 27 सालमा ऐन बन्यो। अब 27 सालबाट अब अहिले व्यवस्थैको त्यो चाहिँ नि परिवर्तन भइसक्यो होइन। त्यसले गर्दाखेरि अब अहिलेको स्थिति परिस्थितिसँग कम्प्याटिबिलिटीको लागि चाहिँ नि सबभन्दा पहिला यो ऐन, राष्ट्रिय सेवा दल ऐन, नियमावली र राष्ट्रिय सेवा दलबाट तालिम प्राप्त गरेका पूर्व शिक्षार्थीहरूलाई चाहिँ नि एउटा उहाँहरूको चाहिँ नि राष्ट्र सेवाको लागि, राष्ट्रहितको लागि हैन, नेपाली सेना मात्रै नभनौँ राष्ट्रकै लागि चाहिँ नि कसरी उपयोग गर्न सकिन्छ हैन, नेपाली सेना मार्फत अथवा
एनसीसी एल्मुनाई मार्फत,
एल्मुनाई मार्फत भनेर अनि त्यो एल्मुनाईको एउटा निर्देशिका गरेर यो तिनटा बनाउनेमा चाहिँ पिएसओको निर्णय 830 वैशाखमै भइसकेको थियो। अनि कार्तिकमा गइसकेपछि त्यसको अलिअलि यसो कुराकानी यो भएर छ एउटा त्यो पक्ष। अनि अर्को चाहिँ त्यसैमा आएको यो पनि जज साहबको नै अलिकति कन्सेप्ट इनपुट म्याक्सिमम छ, हायर डिभिजन, हैन, हायर डिभिजनको आवश्यकता, उपादेयता हैन, त्यसको चाहिँ सम्भाव्यता, त्यसको इस्टाब्लिसमेन्ट र अनि अहिलेको हाम्रो जुन स्नातक तह र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको मनोभावना, उपलब्धता है, यावत कुराहरूलाई पनि कन्सिडर गरेर त्यो हायर डिभिजनकोमा पनि समय अलिकति व्यतीत गरेँ।
इनपुट हायर डिभिजन इस्टाब्लिसमेन्ट,
यदि जज साहबलाई याद छ भने म बिहान कौशीमा मर्निङ वाक गर्दा गर्दै फोन गरेर डिस्टर्ब पनि गरेको थिएँ।
म त्यति बेला मित्र राष्ट्र भारतमा कार्यरत थिएँ, यो बारेमा म पनि के भन्न सक्छु।
हो, अनि त्यो भइसकेपछि यो कुराहरूमा म इन्टर्नल उसमा लागेँ एउटा।
धन्यवाद।
अनि अर्को चाहिँ के भने हामी यो संविधानमा पनि सधैँ समानताका कुरा, आर्थिक समृद्धिका कुरा होइन गरेर थाक्दैनौँ। अनि त्यहाँ एउटा चाहिँ के अलिकति जाने बित्तिकैको समस्या के पाएँ भने अब हाम्रो म्याक्सिमम् चाहिँ नि यो त्यसलाई एप्रोप्रिएट वर्ड के हो, सरकारी विद्यालयहरूको विद्यार्थीहरू आउने। अब हामीले त यो 77 जिल्लाको चाहिँ नि र विकट एरियाकोलाई झन् समेट्न खोज्छौँ भनिसकेपछि अनि त्यहाँ चाहिँ यो बिल्डिङ लिएर आउने चलन रहेछ। यो जुन लास्टमा उनीहरूको इनिसियल चाहिँ नि युनिटमै हुने तालिम, के अरे स्कुलहरूमै हुने तालिम सकिसकेपछि यो क्याम्पमा आउँदाखेरि चाहिँ नि त्यो बेडिङ लिएर आउने रहेछ। अब यहाँको बोर्डिङ स्कुलमा पढ्ने अलिकति सोकल्ड अब सम्भ्रान्त भनौँ कि अलिकति उसकोले चाहिँ अब त्यो आफ्नै गुन्टा ऊ आफ्नो सरसामग्री सब लिएर जाने रहेछ। अनि कतिपय अब गाउँघरको उसकोले त अब गाउँघरमा त हाम्रो त्यही त हो नि, बिचरा कति बच्चा हुन्छ अनि यता बुढाबुढी अनि छोरछोरी कतिवटा छ त्यो तल थाङ्ना हाल्ने अनि लाइनै सुत्ने त हो नि होइन। अब उसले त्यो बेडिङ त्यो चाहिँ नि बोकेर हिँड्दियो भने त भोलि त फेरि अरू त कहाँ सुत्ने होइन। भनिसकेपछि अनि कोही कोही चाहिँ एउटा साधारण चाहिँ नि यसो च्यादर लिएर आउने यो गर्ने रहेछ। भनिसकेपछि अनि हामीले चाहिँ यो समानताको कुरा होइन, हामीले त यो सबै नागरिक र त्यसमा पनि राष्ट्रिय सेवा दलमा तालिम गर्न आउने विद्यार्थीहरूलाई त एउटै आँखाले हेर्ने, एउटै ग्रिडमा ल्याउने, एउटै भावना चाहिँ गर्ने, एउटै पाठ्यक्रम पढाउने, एकै प्रकारको तालिम दिने हो नि, त्यसमा त भिन्नता छैन। भनिसकेपछि अनि एउटा भाग्यवश के पनि भयो भने त्यो साल तालिम नचलेको पनि एउटा फाइदा चाहिँ अनि त्यसमा आएको त्यो क्लोदिङको जुन पैसा थियो अनि त्योबाट चाहिँ नि त्यहाँ डनलप, तन्ना अनि त्यो स्लिपिङ ब्याग, उनीहरूको लागि बेडिङको लागि सबै चाहिने सामानहरू चाहिँ किन्नलाई मैले लजिस्टिक म्यानेजमेन्टको लागि अनि मैले जाहेरी पठाएँ। अनि उसलाई के दिएको के को लागि भने होइन यो त उसको आवश्यकता हो भने अनि त्यही विषयमा चाहिँ म त्यहाँ भएपछि अनि हाम्रो मन्त्रालयमा सचिवज्यू मन्त्रीज्यूसँग पनि उ भएको थियो। अनि अब यो राष्ट्रियताको भावना चाहिँ नि हजुर भाषण मात्रै गरेर लेक्चर मात्रै लिएर चाहिँ नि बढ्दैन होइन, उनलाई समानता गर्ने, उनीहरूलाई सक्षम बनाउने, एकदम राष्ट्र सेवामा तल्लीन बनाउनुको लागि त हामीले पहिला त उनीहरूलाई त्यो दिने व्यवहार चाहिँ नि हाम्रो कन्डक्ट, हाम्रो त्यहाँको तालिमको स्तरदेखि एडमिनका चाहिँ नि स्तरदेखि उनीहरूको सबैले कुरा नि उनीहरू त त्यो एकदम इम्प्रेस्ड हुनु पऱ्यो नि होइन। एउटा त त्यो बच्चा बच्चीहरूले त हाम्रो आर्मीको रहन सहन, ब्यारेकको सिस्टम एउटा बुझ्ने त्यो अपर्च्युनिटी पनि त हो नि होइन। त्यसले गर्दाखेरि म जहिले पनि सेना र यो समाज बिचको चाहिँ नि पुल हो, राष्ट्रिय सेवा दल सेना र समाज बिचको पुल हो भनी भनिरहेको हुन्छु र हो नै पनि होइन। भनेपछि त्यो नि गर्नु पऱ्यो हजुर भनेपछि अनि बल्ल अलिक राम्रै परिश्रम र अनि नेतृत्वबाट पनि धेरै सपोर्ट भएपछि त्यो एउटा गर्न पाएर अनि पछि उनीहरू एउटा आफ्नो सानो झोला मात्रै बोकेर आएर त्यो काम गर्न पाए। एउटा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा यो ठुलो सेमिनार भयो होइन। अनि त्योबाट गरिसकेपछि अर्को चाहिँ अनि पाठ्यक्रम रिभ्यू गर्नुपर्ने अलिकति यो अहिलेको राष्ट्रिय सुरक्षा नीतिले चाहिँ नि यो सभ्य र सुसंस्कृत समाज निर्माणको अभियानमा पनि यिनीहरू संलग्न गराउने भनेर यो रणनीतिमा त्यो पनि राखिरहेको छ क्या होइन। त्यो भनिसकेपछि त्यसलाई अलिकति उ पनि जानु पऱ्यो। अनि यो ऐन नियमावली र यो एल्मुनाईको निर्देशिका भनेपछि अनि त्यतातिर लागि र अनि यो चाहिँ नि हाम्रो आर्मी हेडक्वार्टरमा यो विभागहरूसँग सम्बन्ध चाहिँ नि कानुनका चाहिँ नि हाइएस्ट लेभलका चाहिँ जज साहब यता नीतिका त्यो मेरो पहिलाको व्यवस्था नीति महानिर्देशक यिनीहरू उहाँहरूलाई चाहिँ नि त्यो साह्रै समस्या भयो। उहाँहरू एकदमै व्यस्त भएर नि त्यो राष्ट्रिय सेवा दलमा जम्मा गर्नलाई नै बल्ल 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 एक दिन चाहिँ नि 2-3 घन्टा गरेर अनि त्यो आर्थिक प्रशासन प्रमुख सब ल्याएर अनि त्यो ऐन नियमावली र उसलाई चाहिँ नि फाइनल गरियो। अनि त्यसपछि पिएसओ बैठकमा पनि भिजुअल भयो होइन, जुमबाट एउटा भिजुअल गरेर अनि त्यसको फेरि इनपुटहरू सब राखेर अनि ऐन नियमावली र यो कार्यविधि चाहिँ नि जर्सा पिएसओ सचिव हुँदाखेरि 77 साल वैशाखमा पठाएको, तर एक वर्ष नहुँदै यो 78 साल वैशाख 21 गते चाहिँ नि प्रधान सेनापति कार्यालयबाट रक्षा मन्त्रालय गएको कानुन ऐन त उता संसदबाटै पास हुनु पर्यो होइन, नियमावली।
अवस्था छ।
अब फेरि ऐन नियमावली बनेर पो निर्देशिका बन्दा ठिक हुन्छ त, तर 75 सालको इन्टरनल निर्देशिकाबाट हामीले काम त गरिरहेछौँ होइन। त्यो भएर अनि त्यसपछि मेरो चाहिँ यतापट्टिको पक्ष त्यो भयो, पहिला यता तालिम नचलुन्जेलको। अनि अब यो त अर्को वर्ष नि तालिम नचल्ने जस्तो छाँट भयो, किनभने हामीले ट्रेनरहरूलाई ट्रेनिङ दियौँ होइन, टिओटी गराएर होइन, ट्रेन the train के अरे ट्रेनरलाई तालिम गराएर ठिक्क पारेको। अब स्कुल खुल्ने त छाँटै छैन, के गर्ने भन्दै गर्दाखेरि अनि हाम्रो त्यहाँ एकजना ऊ चाहिँ नि अनलाइन क्लास, ल एनसिसीको नि अनलाइन क्लास चलाउने, अर्को पढाइ हुन्छ भने एनसिसीको पनि किन नहुने, इभन व्यवहारिकै पनि त्यो देखाएर उनीहरूलाई त केही न केही एउटा भर्बल ऊ त दिन सकिन्छ होइन। अब यसको चाहिँ नि मान्यता र सर्टिफिकेट चाहिँ कुन प्रकारको दिने त्यो विचार गरौँला भनेर हामीले अनि त्यो प्लान गर्दै स्कुलहरू सब छनौट गरेर 214वटा स्कुलहरू चाहिँ छनौट गरेर थ्योरिटिकल पार्ट चाहिँ नि अनलाइन गर्दै थियौँ। अनि ठ्याक्क दसैँ तिहारपछि स्कुल उहरू नि खुल्यो। त्यसपछि अझै कोरोनाको कम्प्लिट भइसकेको थिएन, त्यो बेला फेरि डेङ्गुले दुःख दिइरहेको थियो है। अनि त्यो हुँदा हुँदै पनि 16 दिनको क्याम्प चलाएर हामी एउटा तालिम चाहिँ नि त्यहाँ गराइयो होइन, उनीहरूको तालिम भयो। अब त्यो तालिम चाहिँ नि चलेको त्यो अन्तिम उसमा चाहिँ नि म पनि अब यो राष्ट्रिय सेवा दलको के अरे अनुशासन नै चाहिँ नि के अरे राष्ट्र सेवाको मूल जग हो भन्ने त राष्ट्रिय सेवा दलको मोटो हो। भनेपछि उनीहरूलाई त एक नम्बर त अनुशासित बनाउनु पर्यो होइन। अनुशासित बनाएर अनि सभ्य र सुसंस्कृत समाज निर्माण र राष्ट्र सेवामा चाहिँ लगाउनु पर्यो भनेपछि अनि त्यसको एउटा सानो करिब 40 मिनट जतिको त्यो लेक्चरेट बनाएर त्यो म जान भ्याएको ठाउँमा यो म यो सिराहा, जनकपुर, इटरी, यो पूर्व बेल्ट अनि यहाँ काठमाडौँमा पनि यो मिल्सबेरी भन्ने हाम्रै पहिला भुपू यता अवकाश प्राप्तै भाइले चलाएको स्कुलमा 3-4वटा यहीँको तालिम गर्ने स्कुलहरूको त्यहाँ लिएर म आफै पनि क्लास लिन हिँडेँ। अनि नभएको ठाउँमा अरू त्यहाँको शिक्षा अधिकृत यिनीहरूले गएर अनि त्यहाँ चाहिँ नि हामीले उनीहरूलाई के जानकारी दियौँ भने होइन, अब यो ऐन नियमावलीमा पनि यो हायर डिभिजन कुरा र को विषय र यो नि त्यहाँ नि बन्दैछ, अनि त्यसमा पनि कसले के के टास्किङ गर्ने भन्ने छ होइन। भनेपछि तालिम दिने, अनि तालिम दिइसकेपछि त उनीहरूसँग काम लिनु पऱ्यो होइन। त्यो काम लिने चाहिँ के के काम गर्ने हो त तपाईँले भनेर एउटा चाहिँ मैले जाने बुझेको अनुशासनको डिफाइन होइन। मेरो बुझाइमा अनुशासन भने चाहिँ नि हाम्रो यो ज्ञानेन्द्रिय इन्द्रियहरूलाई होइन, आँखाले त सधैँ एकदम लोभी नजर भने चाहिँ नि राम्रो राम्रो हेर्न खोज्छ, जिब्रोले सधैँ मिठो मिठो खान खोज्छ होइन, कानले सधैँ राम्रो राम्रो खोज्न खोज्छ, तर यसको चाहिँ एउटा अप्टिमम र उसको लेभलभित्र यिनीहरूलाई बाँधेर कन्ट्रोलमा राख्ने नै अनुशासन हो। आफूले आफैलाई अनुशासित बनायो, अर्काले अनुशासित हुनुपर्छ भनेर घोचेर हुँदैन, आफू अनुशासित भनेर एउटा त्यो प्याकेज। अनि अब तपाईँहरू यहाँ तालिम गरेर गइसकेपछि अनि के गर्ने त भन्दाखेरि तिनवटा परिस्थिति। एउटा साधारण परिस्थितिमा अघि रणनीतिमा उल्लेख भए अनुसार त्यहाँको स्थानीय समाजमा चाहिँ नि के के विकृतिहरू छ होइन, यो अर्ली म्यारिजको होइन, बालविवाहको समस्या छ कि, चेलीबेटी बेचबिखनको छ कि, लागु औषधको छ कि भनेपछि यो 77 सरी जुन अनि म जाँदाखेरि चाहिँ 35वटा जिल्लामा चाहिँ त्यो एल्मुनाई एसोसिएसनहरू गठन भइसकेको थियो, 42मा चाहिँ बाँकी थियो। अनि 42मा किन नभएको भन्दाखेरि त त्यो 17 जनाको कमिटी बनाएको रहेछ। अब यो रसुवा, डोल्पा, यो धेरै पहाडी जिल्ला, विकट मुगु, यिनीहरूमा त त्यो 17 जना तालिम गरेको मान्छेहरू भेट्टाउनै गाह्रो के, किनभने उनीहरू रोजगारीको लागि अब गइसकेको त्यो गरे। अनि मैले चाहिँ पछि के भने भने होइन, 17 जना भनेर नकुरौँ, जतिजना छ 3 जना छ भने 3 जनाकै पनि कमिटी बनाइहाल भनेपछि हरेक उसमा त्यही तिनले भयो भने त गर्छ भनेर अनि हामीले त्यही ऐ भनेकै त्यो सुरुकै पिरियडमा एउटा चाहिँ अनि 77 जिल्लामा यो एल्मुनाई एसोसिएसन भन्ने चाहिँ यो 17 जनाको कम्प्लिट कमिटी नबने पनि त्यो पनि बनाइयो होइन।
अनि त्यो भइसकेपछि अनि उहाँहरूले के भयो त, अनि त्यो एउटा चाहिँ अब एक नम्बर साधारण अवस्थामा सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने र समाजमा भएको कुरीति विकृतिहरूलाई उनीहरूले चाहिँ नि भनौँ न त्यसको लागि चाहिँ नि यो के ठिक के बेठिक भनेर एउटा समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने। अब अर्को चाहिँ यो विपदको समयमा उनीहरूले आफूले जानेको त्यहाँ तालिम हासिल गरेको ज्ञान सिप अनुसार होइन त्यहाँ चाहिँ मद्दत गर्ने। अब त्यो मद्दत गर्नलाई त उनीहरूसँग बिचरा रिसोर्सेसहरू त छैन होइन। मैले अनि यो स्कुलहरू यिनीहरू सबैको त्यहाँ आन्तरिक सोर्सबाट विपद व्यवस्थापनको सामानहरू किनेर नि त्यहाँ दिएको छ। दिइसकेपछि अनि मैले चाहिँ के भने होइन यो ह्युम्यान रिसोर्सेस यिनीहरू भए होइन, अब उनीहरूलाई तलब भत्ता यस्तो सरसुविधा त चाहिएन, तर त्यहाँ विपदको काममा काहीँ खटेपछि त त्यहाँ बसुन्जेल त त्यहाँसम्म पुग्न, त्यहाँबाट फर्किन र त्यहाँ काम गरुन्जेल त केही न केही त चाहियो नि। भनेपछि अब त्यो चिज चाहिँ कसले भन्नाले स्थानीय नेपाली सेनाको निकायले र जिल्ला प्रशासन कार्यालय र स्थानीय निकायको त त्यो बेला ऊ नै थियो हुन्न भनेपछि मैले अनि पत्र पठाइदिएँ। उनीहरूको त्यो एलुमनाई एसोसिएसनको त्यो जो जो छन् त्यहाँ निर्देशक उपनिर्देशकहरूको जतिजना छन् उनीहरूको नाम कन्ट्याक्ट नम्बर सहित राखेर एउटा गृह मन्त्रालयमा यो चाहिँ 77 जिल्लाको जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यहाँ तपाईँको जिल्लामा यसरी यसरी तालिम प्राप्त गरेका होइन यति जानेका यस्तो बुझेका मान्छेहरू छन् होइन राष्ट्रिय सेवा दलको, तिनीहरूलाई चाहिँ आवश्यक पऱ्यो भने तपाईँहरूको उपयोग गर्नुहोला, उनीहरूसँग रिसोर्सेस छैन, ह्युमन रिसोर्सेस चाहिँ आउँछन् भनेर एउटा गृह मन्त्रालयमा। अर्को चाहिँ लोकल युनिटहरूले चाहिँ कतिपयले पहिले गरिरहेको थिए, अब कतिपय नगरेलाई पनि अनि लोकल उसँग भनेपछि अनि उनीहरूलाई पनि ल यो तिमीहरू चाहिँ त्यहाँ स्थानीय प्रशासन होइन अनि र स्थानीय नेपाली सेनाको ब्यारेकसँग समन्वय गरेर होइन त्यहाँको चाहिँ अब चाडबाडको त्यहाँको कल्चरको उसमा चाहिँ भोलिन्टियर सर्भिस गर्ने, सरसफाइ गर्ने होइन, त्यहाँ चाहिँ नि समाजका विकृतिहरूलाई चाहिँ नि हामीले फेरि त्यो 77 जिल्लाको त्यो त्यहाँ के के प्रकारका विकृति छन् प्रमुख भनेर अनि त्यसको चाहिँ सबै त्यो प्ले कार्ड नै फ्लेक्स नै बनाएर पनि सब पठाइदिएर अनि त्यो गरेर एउटा चाहिँ नि के ध्वनि भन्छ त्यसलाई, के प्रभात फेरी, प्रभात फेरी है।
प्रभात फेरी,
अनि यो उनीहरूको इस्टाब्लिस डे चाहिँ नि यो पुस 9 गते, त्यसमा प्रभात फेरी कार्यक्रमहरू पनि गरायौँ। उसको बावजुद पनि कतिले त यो उसको आफ्नै किसिमको मास्कहरू पनि बनाएर वितरण गरे होइन। अब यो चाहिँ नि अझ यसलाई बृहदीकरण गर्दा अझ यो राष्ट्रिय सेवा दलको अलिकति उ गर्न चाहिँ नि भइरहेछ। अब हिजो मात्रै पनि मैले त्यो फोन गर्दाखेरि 200 जनालाई यो विपद व्यवस्थापन सम्बन्धीको चाहिँ नि प्र्याक्टिस गराएँ पहिला ऊहरूलाई भनेर, अहिले कार्य समिति पनि अर्को गठन गरेको छ अहिले जरसाब गएपछि भनेर। अब शान्तिको समयमा यिनीहरूले यो गर्न सक्छन् र यसलाई चाहिँ नि राज्यको तत्त सम्बन्धी निकायहरूले र नेपाली सेनाको निकायले उपयोग गर्नु पर्यो। अब दोस्रो चाहिँ विपद व्यवस्थापनको टाइममा होइन, अब उनीहरूले एउटा घरको आफ्नो वरिपरिको समाजको मान्छेलाई मात्रै एउटा चाहिँ नि गलत र त्यो समाजमा चलिरहेको विकृतिको बारेमा सन्देश दिन सक्यो भने पनि त ठुलो एसेट्स हो नि राष्ट्रको लागि त होइन। अनि विपद व्यवस्थापन भयो। अब तेस्रोमा चाहिँ के छ भने यो सिनियर डिभिजनले त फायरिङ पनि गर्छ, हतियार पनि चलाएको हुन्छ। भनिसकेपछि अब अन्तर्राष्ट्रिय कानुन, हाम्रो त्यो बेलाको परिस्थिति, उनीहरूले चाहिँ नि उनीहरूको उमेर यावत कुराहरूलाई मध्यनजर राखेर भोलि राष्ट्रमा चाहिँ नि कुनै द्वन्द्वको अवस्था सिर्जना भयो भने त्यस्तो बेलामा पनि यिनीहरूबाट काम लिन सकिन्छ। चाहे त्यो उनीहरूको अब योग्यता, क्षमता र उनीहरू अन्तर्राष्ट्रिय कानुन र हाम्रा कानुनहरूले दिएको चाहिँ नि भनौँ न एउटा रिल्याक्सेसन केसम्म छ त्यो हेरेर उनीहरूलाई गर्ने भनेपछि अनि तिमीहरूको चाहिँ तिनवटा, शान्तिको समयमा साधारण समयमा यो काम गर, विपदको समयमा यो काम गर कोसँग समन्वय गरेर, अनि लडाइँको समयमा पऱ्यो भने यो नि गर्नुपर्छ, तिमीहरू तयार हौ। र तिमीहरू जस्तो विद्यार्थीहरूले यो हतियार चलाउन फायरिङ गर्न पाउने भनेर चाहिँ यो राष्ट्रिय सेवा दल तालिम गरेर मात्र हो भनेर त्यो प्रकारको चाहिँ उनीहरूलाई मोटिभेसन गरेर त्यो जानकारी नि दिएर अनि त्यसको लागि चाहिँ तयारी गर्दै गरेको छ एउटा कुरा। अब यसमा च्यालेन्जेसको नि कुरा आएको थियो होइन। अब सबभन्दा पहिला त यी कामहरू गर्न भनेर त बनियो, तर भोलि कुनै केही अप्ठ्यारा समस्याहरू आयो होइन, कुनै चाहिँ नि अलिकति अनफर्सिन इभेन्चुअलिटिजहरू अथवा अलिकति नसोचेका घटनाहरू भयो भने त भोलि फेरि यो हामीले त ऐन कानुन नियमावली नै समात्ने हो भनेपछि त्यो भएर एक नम्बरमा अहिले के हो भने ऐन नियमावली र कानुन चाहिँ छिटो पारित भएर आउनु पर्यो। अब अहिलेको महानिर्देशक जरसाब पनि लागिरहनु भएको छ, त्यो चाहिँ सम्बन्धित निकायहरू हाम्रो तालुक मन्त्रालय, कानुन मन्त्रालय, अब यो अलिकति त्यसमा चाहिँ यो इन्स्ट्रक्टरहरूको भर्ना अनि हायर डिभिजन तालिम पनि सञ्चालन गर्ने कुरा पनि त्यसमा पर्या भएर त्यसको अलिकति आर्थिक केही कुराहरू पनि आउला। अब अर्थ मन्त्रालय, अब उहाँहरूले चाहिँ नि अब फेरि त्यो कुरा राष्ट्रिय योजना आयोगमा पनि जानुपर्छ कि त्यो कहाँ कहाँ जानुपर्छ होइन, नेपाल सरकारका सम्बद्ध निकायहरूले त्यो ऐन नियमावली र ऐन त संसदमै जानु पर्यो होइन। भनेपछि अब जुन जुन नेपाल सरकारको निकायहरूले अथवा राष्ट्रका निकायहरूले, संवैधानिक निकायहरूले गरिदिनु पर्ने हो, त्यो ऐन नियमावली र ऊ छिटो पास गरेर पठाइदिनु पर्यो। अब अर्को चाहिँ उहाँहरूलाई तलब भत्ता भनेको होइन होइन, तर मैले अघि भने जस्तो होइन, उहाँहरूलाई त्यो काममा जान आउन र त्यहाँ बस्नलाई त एउटा घाँस बाँस कपासको चाहिँ नि सपोर्ट हुने किसिमको चाहिँ नि त्यसको एउटा चाहिँ नि व्यवस्था गरिदिनु पर्यो होइन। अनि अर्को चाहिँ नि त्यहाँ स्थानीय जुन प्रशासन, सुरक्षा निकाय, सेना, अनि अब हाम्रो त्यो के अरे राज्य के अरे यो राजनीतिक ऊ चाहिँ नि ऊहरू वडा अध्यक्ष के यिनीहरूले चाहिँ नि के गर्नु पर्यो भने उनीहरूले अपनत्वको भावना देखाएर ए हामीसँग त यो ह्युमन रिसोर्सेसको यस्तो एसेट छ है भन्ने त्यो चाहिँ नि उहाँहरूले पनि अपनत्व लिइदिनु पर्यो र त्यो अनुसारको उहाँहरूलाई इन्फर्मेसन पनि जानु पर्यो। तर अब यो कुराहरू चाहिँ हाम्रो अनुगमन के अरे त्यो फलोअप हुनलाई चाहिँ अलिक कम उदेखि, किनभने म राष्ट्रिय सेवा दलमा कार्यरत हुँदा हुँदै अब गृह मन्त्रालयमा सचिवज्यूको परिवर्तन भयो, अर्को सचिवज्यू गएपछि मलाई अर्को एकजना बाहिर मित्रले ए अहिले त मैले चिनाएको सचिव आउनु भएको छ, यो त एकदम व्यापक बनाउनु पर्छ जर साहब, ल त्यो उसलाई एउटा चाहिँ जानकारी दिउँ, भेटघाट गरौँ भनेपछि अनि मैले उहाँलाई त्यही मैले गृह मन्त्रालयमा पठाएको चिठी, त्यसको कन्ट्याक्ट नम्बरहरू, मान्छेको लिस्ट सबै फोटो खिचेर पठाइदिएँ। अनि त्यसपछि फेरि अर्को संवाद भएन। भनेपछि हाम्रो यो अघि मैले जुन फलोअप म्याट्रिक्सको जुन कुरा गरिरहेको थिएँ नि, भनेपछि त्यो फलोअप म्याट्रिक्स चाहिँ नि अब यो कतै ऊ छैन, यो प्लान होइन, त्यसको इम्प्लिमेन्टेसन होइन, त्यसको अनि अनुगमन, अनि त्यसको फिडब्याक लिएर फेरि गर्ने टाइमली, त्यो कुराहरूको ल्याप्सेस चाहिँ नि अब त्यस्तो कारणले पनि भए हो कि जस्तो मलाई लाग्छ होइन। होइन, सबभन्दा ठुलो भूमिका त आर्मी सेनामा पनि सरसफाइ गर्नेको छ नि, त्यो सरसफाइ गर्दैन त्यसले राम्रोसँग, त्यो फोहोर राखिदियो, त्यही खाइयो भने भोलि बिरामी परिन्छ। अनि कता राष्ट्रहित चाहिँ नि राख्न जाने कि कता लड्न जाने कि अथवा हाम्रो संस्थाको कसरी पुरा गर्न सक्छौँ भनेपछि त्यसको कत्रो इम्पोर्टेन्ट छ नि। भनेपछि मान्छे ठुलो कामले हुन्छ होइन।
धन्यवाद जर साहब। जर साहब, यो राष्ट्रिय सेवा दलको बारेमा बोल्दा बोल्दै दुईवटा पोइन्ट मलाई याद आयो। एउटा पोइन्ट चाहिँ एज अफ now जुन राष्ट्रिय सेवा दल जुन जुनियर डिभिजन, सिनियर डिभिजन विभिन्न तालिम आफ्नै इन्स्टिट्युसनमा ल्याएर गराएको हुन्छ, त्यो इन्गेज नभएको अवस्थालाई मध्यनजर गरेर त्यहाँको सर्टेन म्यान पावर र जर साहबहरू जस्ता एक्सपिरियन्स्ड प्लस एल्मुनाई प्लस अन्य मानव शक्ति जनशक्तिलाई प्रयोग गरेर विभिन्न स्कुलहरूमा इन्ट्रेस्टेड भोलिन्टियर, इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई फोकस गरेर स्पेसल प्याकेजहरू पनि तालिम गराउँदा उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्यो। स्थानीय प्रशासन छ र स्थानीय विद्यालय विशेष गरी स्टुडेन्टहरू टार्गेट गरेर गर्नुपर्छ कि भन्ने एउटा मलाई अहिले अनुभव भयो, त्यो जानकारी गराउन चाहन्छु। सायद सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई। स्पेसल प्याकेज
हो, स्पेसल प्याकेज होइन, त्यसको एउटा एक हिसाबले उनीहरूको रिफ्रेसर जस्तो पनि भयो होइन, बृहतीकरणमा।
प्लस यसको बृहतीकरणमा सहयोग
अनि यो कुरा पनि अब ऐन र नियमावली पास भएर आएपछि सम्बोधन हुन्छ। यसमा ऐन नियमावलीमा के गरेको छ भने एउटा चाहिँ अहिले जुन इन्स्ट्रक्टरहरू खटाउन सेनालाई पनि अब 600-700 मान्छे अब खटाइदियो, अनि ट्रेन the ट्रेनरको तालिम समाप्त गर्छन्, अनि उनीहरूको करियरकोमा कति पर्ने हुन्छ, इन्गेज हुने त्यो समस्या छ। त्यसले गर्दाखेरि अहिले हामीले यसमा इन्स्ट्रक्टरै पनि अवकाश प्राप्त करारमा छ, त्यसमा प्रावधान छ, यो पास भएर आयो भने त्यसमा प्रावधान राखेको छ करारमा। यस्तै युएन के अरे एनसिसी तालिमै गरेका अवकाश प्राप्तहरूबाट र यिनीहरूबाट। अब जरसाले भने जस्तो गर्नलाई त त्यो ऐन नियमावली नै पनि पास हुनैपर्छ भन्ने छैन, त्यो त एल्मुनाई एसोसिएसन र एल्मुनियम के अरे एल्मुनाई एसोसिएसन र त्यो लोकल हाम्रो सुरक्षा निकायको ऊ अथवा हाम्रो चाहिँ जिल्ला प्रशासन प्रमुखहरूसँग समन्वय गरेर अनि त्यसका सम्बन्धितहरू ल्याएर त्यो समन्वय गरेर त्यसरी गर्नलाई ठुलो कुरो भएन। अब त्यसमा चाहिँ राष्ट्रिय सेवा दल, मैले त्यो जुन क्लास लिन हिँड्दाखेरि चाहिँ राष्ट्रिय सेवा दल तालिम गरेका मात्रै होइन, अरू स्टुडेन्ट पनि इन्ट्रेस्टेडहरूलाई चाहिँ नि सबैलाई राखेर त्यो अनुशासन अनि यो काम कर्तव्यहरूको बारेमा चाहिँ र अनि यो 15वटा जुन चाहिँ पोइन्ट छ होइन कोड अफ कन्डक्टको त्यो कुरा चाहिँ नि मैले आएको थियो।
कोड अफ कन्डक्टको,
अनि धेरै ठाउँमा चाहिँ त्यो राष्ट्रिय सेवा दल तालिम गरेको भन्दा त्यो तालिममा संलग्न नभएकोहरूको उपस्थिति टन्नै थियो। भनेपछि अब त्यसलाई नै अझ बढाएर त्यसमा उनीहरूलाई नै इन्भल्भ गर्ने, अझ अरू स्टुडेन्टहरूलाई पनि गरेर यो यसका अलि मेजर उहरूमा चाहिँ नि त्यो गर्दाखेरि त धेरै नै उपयोगी हुन्छ। र अर्को हायर डिभिजनमा चाहिँ नि एउटा यो हामीले चाहिँ चारवटा एरियालाई फोकस गरेर पाठ्यक्रम बनाएको छ। एउटा नेतृत्व विकास, होइन, एउटा चाहिँ उनीहरूको साधारण सिप विकास, अनि अर्को चाहिँ नि एउटा राष्ट्रिय गौरवका विषयहरू, हाम्रो इतिहास, होइन, हाम्रो पुरानो नेसनालिटीको फिलिङलाई चाहिँ नि बढाउनको लागि हाम्रो इतिहास जान्नु पर्यो, हाम्रो वीर पुर्खाहरूले चाहिँ कति लडेर यो बनायो भनेर जान्नु पर्यो।
नेसनालिटी। यसको बारेमा फेरि पनि म लास्टमा सोध्नेवाला छु सर।
ए प्लिज।
त्यो हायर डिभिजनकै बारेमा फेरि एउटा पोइन्ट मलाई भन्न पनि मन लाग्यो, सान्दर्भिक जस्तो ठान्दछु। सायद यो ऐन नियमावली कार्यविधि अथवा निर्देशिकामा आउँछ भन्ने जर्साबाट सुनिन आयो।
छ त्यो।
अलिकति डिले भएको अवस्थालाई मध्यनजर कतै ट्र्याक टु डिप्लोमेसी युज गरेर हामीहरू गएर पनि कतै घचघचाउनु पर्छ कि के छ विचार हजुरको?
त्यो चाहिँ अब अहिले जुन ऐन नबनिकन नियमावली गऱ्यो भने फेरि त्यसमा केही चेन्जेसहरू आयो भने त्यो फेरि अधुरो अपुरो हुन्छ। अब ऐन संसदले नै पास गर्नु पर्यो। अब संसदमा त्यो किसिमको एप्रोच राखेर यो त धेरै डिस्कसन गर्नुपर्ने लामो उसको त्यो ब्युरोक्रेसीको जस्तो कुलिङ पिरियड र के भनेर यसरी अल्मलिनु पर्ने जस्तो लाग्दैन हाम्रो त, होइन?
जरुरत पनि छैन, लाग्दैन थियो, लाग्दैन थियो।
यो त साधारण कुरा हो, जम्मा ऐन नै त्यो 5-6 पेजको छ, होइन?
5-6
भनेपछि त यो पनि सम्भव भयो भने त गर्दाखेरि बेटरै होला। तर अहिलेको महानिर्देशक जज साहब चाहिँ नि होइन, अरूले नि गरे होला, मलाई थाहा भएन, तर म अहिले इन टच भएको हिसाबले चाहिँ एकदमै उसमा नै लागिरहनु भएको छ। अब ट्र्याक टूले पनि अप्नाएर त्यो नि गर्न सकियो भने त बेटरै भयो त, त्यसले नोक्सान त हुँदै भएन, होइन?
हुँदैन, प्लस पोइन्टै हुन्छ।
नोक्सान त हुँदै भएन।
धन्यवाद जज साहब। अब यो करिब करिब हामी अन्तिममा आएका छौँ। जज साहबले नै एउटा यो एजेन्डामा हामीले के राखेको थियौँ भने समुदाय विकास अथवा रिटायरमेन्ट लाइफ पछि पनि जज साहबले एउटा यो के म ठिक छु भन्ने किताब लेख्नु भएको छ। यही किताबको एक प्रकारले बुक रिभ्यू तरिकाले बोलिदिनु भयो भने पनि अथवा यसबाट क्रक्स पोइन्टहरू भनिदिनु भयो भने पनि यो कम्युनिटी डेभलपमेन्टमा अथवा विशेष गरी नागरिकहरूको कर्तव्य काम कर्तव्य बारेमा पर्याप्त हुन्छ भन्ने मैले जानकारी गराउँछु। र त्यसैलाई आधार गरेर यो के म ठिक छु किन लेख्नुभयो, यसबाट के फाइदा अपेक्षा गर्नुभएको छ कम्युनिटीमा, के रोल मोडल दिन खोज्नुहुन्छ कम्युनिटी डेभलपमेन्टमा, कृपया छोटकरीमा हाइलाइट गरिदिनु थियो कि प्लिज।
अब यो कस्तो भयो भने म अलिकति यो यसो गीत कविता पनि लेख्या जस्तो गर्ने, होइन? म चाहिँ त क्रलिङ गर्नु पनि स्टेजमा पुगेको त छैन, होइन? सुरुवात त मेरो स्कुल डेजदेखि नै हो। मेरो नेपाली टिचर कृष्णप्रसाद पराजुली, अनि उहाँले चाहिँ नि ए भण्डारी तेरो भाषा राम ठिकै छ, यसो तँ नि लेख्न भन्ने, अनि उहाँको त्यो कविताहरूको बुकहरू पनि मलाई दिने, सयौँ थुङ्गा फुल बेली यस्तो के के भन्ने दुई गरेर दिने गर्नुहुन्थ्यो। अनि म लेख्थेँ। अब त्यो बेलामा अलिकति हर्कलाए जस्तो के कसो भयो। त्यसपछि बल्ल मेरो 63 सालमा चाहिँ नि मेरो प्रिय मित्र भाइ, मेरो बालसखा, उहाँ चाहिँ अलिकति ठुलै रोग लागेर 2 वर्ष अगाडि नै हुनुभयो। उहाँले गएर नरेन्द्र प्यासीसँग भेटाइदिनु भयो। नरेन्द्र प्यासीजीले चाहिँ जाँदाखेरि मैले 4-5 वटा त्यो गीत आफूले लेखेर बोकेर गएको थिएँ, अनि त्यो देखाएँ नरेन्द्र प्यासीलाई। अनि त्यो यसो सर हेर्नु, ओहो यो गीत त म गाउने, म गाउने, सङ्गीत पनि म हाल्ने भनेर अनि एउटा यो नझारा आमा तिमीले आँसु बोलको गीत लेख्नुभयो। अनि मैले चाहिँ त्यो पहिला पहिला चाहिँ कता राख्थेँ, अनि त्यो डायरीमा जुन त्यो अब अनि अहिले चाहिँ नि सङ्कलन गर्न थालेको छु। मेरो चाहिँ झन्डै होला 60-70 को सङ्ख्यामा। अनि तीमध्येको चाहिँ यो गीतहरू मैले जुन भावनाले, होइन, जुन मलाई मनमा चाहिँ नि परिकल्पना, मैले जुन परिस्थितिको विवेचना गर्छु, जे मलाई भावना आउँछ, होइन, अब त्यो कुरालाई चाहिँ नि गीत कवितामा यसरी लेखेँ। अनि त्यो भावनाको कुराहरू त त्यसले मात्रै त सबै बोलिदिँदैन अथवा बुझ्दैन अथवा त्यो चिज म उता पुऱ्याउन पनि सकेको छैन। भनेपछि त्यो के हुनुपर्ने भन्ने म कन्सेप्टमा चाहिँ नि, अनि के म ठिक छु भनेपछि सबभन्दा पहिला कुनै पनि व्यक्तिले ऐना हेरेर आफूले आफैलाई त ढाँट्न सक्दैन, होइन, ऐना हेरेर ऐनाको अगाडि उभिएर के म ठिक छु, त्यो कन्सेप्ट फेरि हामीलाई सिकाएको त नेपाली सेनाले हो। नेपाली सेनामा हामी सैन्य तालिममा प्रवेश गर्ने बित्तिकै ऐनाको माथि माथि के म ठिक छु भनेर लेखा हुन्थ्यो।
आफ्नो फिजिकल एपियरेन्स प्लस आफ्नो युनिफर्म ड्रेस जुन ड्रिल खेल्नुभन्दा अगाडि
एक्ज्याक्टली, एक्ज्याक्टली। अब त्यो चाहिँ हामीलाई के म ठिक छु भनेर हेर्नलाई त्यो ऐना राखिदिएको, गोर्खा ह्याटको यहाँ चाहिँ नि क्लिप ठिक ठाउँमा छ कि छैन, ढल्किया के छ, 45 डिग्री आँखी पाउ छोप्यो के गर्ने, टर्न आउट भन्ने हेर्नलाई, बाहिरी रूप हेर्नलाई, होइन।
आफ्नो टर्नआउट ठिक छ कि छैन भनेर हेरिन्थ्यो, हेर्न हो।
जब म पास आउट भएर त्यहाँ 17 महिना जाक्सुनको तालिम लिएपछि होइन, अब त्यो गरिसकेर गएर युनिटमा गइसकेपछि पनि त्यो के म ठिक छु भनिसकेपछि त त्यहाँ त ओहो अफसर साहब भन्ने होइन, हाम्रो त्यो 41 42 43 सालमा त भगवान् जस्तो गर्ने मान्ने भन्ने, मैले अब जा भने 38 जना जान्छन्, आ भने आउँछन् भनेपछि त ओहो भनेपछि यत्रो मान्छेको चाहिँ नि तालिम, भविष्य, वेलफेयर यावत कुराहरू र भोलि कहीँ के पऱ्यो भने त लिडरसिप मैले लिएर यसलाई त मैले त मर्न जा भन्यो भने जान्छ यो मान्छे भनेपछि अब सबभन्दा पहिला त के म ठिक छु हुनु पऱ्यो कि परेन भन्ने चाहिँ अनि त्यो बेलादेखि नै मलाई चाहिँ त्यस्तो कुराहरू आइरहने। र अब भगवान् गौतम बुद्धको त 100% चाहिँ नि पोजिटिभ मात्रै कुरा भन्दैन, त्यसो कुरा काट्ने, भगवान् रामको त कुरा काटिन्छ, तर आफूले जाने बुझेसम्म चाहिँ नि होइन त्यो चिजहरू चाहिँ नि इम्प्लिमेन्ट गर्दै गइयो। अनि त्यही सिलसिलामा चाहिँ अनि मैले यो म भने अनि क ख यो भने के त भनेपछि सबभन्दा पहिला त आफू ठिक हुनुपर्छ। अनि त्यो आफू ठिक हुने भनेको चाहिँ के गर्ने भन्दाखेरि त्यो 15वटा पोइन्टलाई चाहिँ नि मान्छेले गरिदियो भने यो राष्ट्रिय हित, राष्ट्रियता, सार्वभौम सत्ता, अघि भनेको त्यो 9वटै अनुशासन, यो सबै कुरा चाहिँ त्यहाँबाट आउँछ भन्ने हो। अनि त्यस्तै विषयमा अर्को, अनि हामी जे पनि गभर्मेन्टलाई मात्रै दोष दिने होइन? अहिलेको भर्खर मेरो घर अगाडिको बिटर एक्सपिरियन्स मेलम्चीको, अलि लामो होला तर यो बडा सान्दर्भिक र ऊ छ होइन। अब मेलम्चीले ऊ गर्यो, बाटो खन्यो, 3 वर्षपछि पिच भयो, पिच भन्ने बित्तिकै ढलको के माटोहरू ल्याएर फेरि त्यो पिचमा हाल्यो, अनि त्यही फेरि गएर अहिले सिल्ट बनेर ढलजाम गर्यो भनेपछि यो चिजहरू चाहिँ गर्ने। अब हामीले नै त्यो मैले हो त्यो फेरि सडक फोहोर पार्ने त त्यो पानी खाएर बोतल फाल्ने, गुड्का खाएर के फाल्ने होइन, अनि घरमा कुकुर पाल्ने, ठालु बनाउने, फेरि बाटोमा उ गर्ने भनेपछि यस्ता कुराहरू, अब जेब्रा क्रसिङ त्यहीँ छ त्यहाँबाट क्रस नगर्ने भनेपछि त्यो कुराहरू चाहिँ ए बाबा हामी सबैले हाम्रो पनि त कर्तव्य दायित्व मिनिमम लेभलको छ, साधारण हेर्दा साधारण छ तर त्यसले असर धेरै पुऱ्याउँछ भनेपछि अनि समाजमा त्यो कुरा हो। अनि यही राजनीतिक विषयको पनि यसो आउँछ, यो के हो भन्दाखेरि किन भ्रष्टाचार भ्रष्टाचार भन्छन् भन्दाखेरि मलाई लागेको चाहिँ होइन यो निर्वाचनको सिस्टम नै पैसा खर्च गर पैसा खर्च गर्नुपर्छ भनेर बनाएको छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचारको जड भनेको नै यो चाहिँ नि निर्वाचनमा चाहिँ नि पैसा खर्च गर्ने हो कि होइन, नोटले भोट किन्ने अनि भोटले फेरि शक्ति किन्ने अनि शक्तिले फेरि के गर्ने भनेर पो हामी अनि यो अगाडि बढ्न सकेनौँ कि भन्ने लाग्यो। अब अर्को हामी रिमिटेन्स रेमिटेन्स रेमिटेन्स भन्छौँ, हिट सब, अनि रेमिटेन्स छ। अब हाम्रो यहाँ आइएल्स र त्यो भिसाको चाहिँ नि टेस्ट के भनेर त्यस्तो विकसित मुलुकले चाहिँ नि अरबौँ अरब पैसा लगिरहेको छ, त्यसको केही पनि हिसाब छैन है। अब हामी गरिब देशले अब त्यो भिसामा तिम्रो नाम के, किन जान्ला हाम्रो देशमा के कसो भनेर कति हजार, 18,000, 20,000, 24,000 त्यसै है। त्यसमा लालाहित अहिले पनि त्यहाँ त्यही बाटो आएको म लाइन ए भिड छ भनेपछि अनि त्यस्तो कुराहरूमा त अनि हाम्रो चाहिँ किन गएन, त्यो परिस्थिति किन भयो त, अरू चाहिँ हाम्रो देशमा आउन लालायित हुनु पऱ्यो नि भनेर अनि त्यस्तो चिज अब तर्कनाहरू आयो कि। अनि यो प्लानिङको कुराहरू अनि यो भएन होइन, प्लानिङ गर्ने, आदेश दिने, निर्देशन दिने, त्यो चाहिँ नि भएन भनेर अनि यो देश सञ्चालन गर्नलाई चाहिँ के हो त, यो हरेक क्षेत्रमा चाहिँ नि एउटा एउटा संयन्त्र बन्नुपर्छ कि भन्ने। अब अर्को अहिले सङ्घ, प्रदेश अनि जिल्ला, वडा त भनेको छ, अब त्यो सङ्घको मन्त्रालयहरूको कतातिर के लिङ्क हो भनेपछि यो ल्याटरल र भर्टिकल कोअर्डिनेसनको ज्यादै कमी छ क्या, त्यो ल्याटरलको त साँच्चीकै कमी छ होइन। भनेपछि अब यो टाउको ऊ चाहिँ नि राजनीतिक संयन्त्र भयो भनेपछि अर्को न्यायिक संयन्त्र आँखा होला होइन भनेर मैले एउटा मान्छेको शरीरको उसमा चाहिँ नि अनि त्यसलाई कम्पेयर गरेर होइन अनि त्यसको अन्तिम अन्तिममा चाहिँ नि अनि यसको प्लानिङहरू, अनि अहिले शिक्षामै पनि हामीले अब राष्ट्रियता भएन, अनुशासन भएन, यो चाहिँ भनिरहेको छ, किन भएन भनेपछि यति पाठ्यक्रम राखिदियो भने चाहिँ नि यति उ गरिदियो भने चाहिँ नि त्यो केही न केही त्यसको नेतृत्व क्षमता, राष्ट्रियताको भावना, सिप विकास केही न केही हुन्छ कि, यति पढाइदिउँ न, यो धेरै पनि लाग्दैन होइन। त्यसको लागि इन्स्ट्रक्टर केही पनि छैन। यो अब त ए राष्ट्रिय हित संरक्षण समाजको यो अहिले जरसाब जस्तोले हामीलाई ल हजुर त्यहाँ क्लास लिन जानुपर्छ भने खुसी साथ जान्छु म होइन। भनेपछि यी कुराहरू हाम्रो कर्तव्य चाहिँ त खोइ त होइन, न राज्यले प्रयोग गर्छ होइन, न हामी आफ्नो कर्तव्य सानो से सानो कुरा पनि गर्दैनौँ। अब योभन्दा अगाडि अनि यो ओभरअल चाहिँ यो किताब किन लेख्या भन्दाखेरि म आफै ठिक हुनलाई है। म पहिला पहिला त्यो बिहान बिहान कुकुरलाई बिस्कुट बाँड्थेँ, त्यो बिस्कुटको कोस्टा त्यहीँ फाल्थेँ। अब त्यो ढलजाम हुन्छ, यहाँ सिल्ट हुन्छ, यसले गएर त्यहाँ मङ्गाल छोप्छ भनेपछि त्यो चाहिँ खल्तीमा हालेर आएर घरमा फाल्छु क्या। भनेपछि अनि यो के म ठिक छु भनेर त यो किताब चाहिँ नि मैले आफूले आफैलाई लेखेको। अनि त्यसको पछाडिको चाहिँ नि मेरो त्यो गीतमा चाहिँ नि उजागर भएका मेरा भावना, मेरो परिस्थितिको विवेचना होइन, परिकल्पनाहरूको पनि केही न केही सम्बोधन होस् भनेर चाहिँ नि यो किताब मलाई लेख्न मन लाग्यो। र अनि एटलिस्ट अरूले नपढ्दै नि त्यो राष्ट्रिय सेवा दल तालिम प्राप्त ऊहरूले मात्रै यति पढेर केही गर्यो भने पनि यसबाट केही अलिकति चाहिँ नि केही प्रडक्ट होला कि भन्ने आश हो। होइन भने नि यो मैले राखिरहेको छु, यस्तै अरूलाई बाँड्छु, अनि मेरो त्यही स्कलरसिप प्राप्त गर्नेहरूलाई चाहिँ मेडल अनि यो किताब र त्यो खाम तिनवटा दिने गरेको छु है। अब यसको चाहिँ नि प्रचार प्रसार अनि त्यसको मूल्य पनि राख्नुपर्ने यो चाहिँ होइन, मैले त्यो राखेको, तर यो प्रकाशकको त्यो के नर्म्स के हुँदो रहेछ, अनि त्यो भएर उहाँहरूलाई नै अनि यो 200वटा चाहिँ नि जसले प्रकाशन गरेको उहाँलाई दिएको छु, अनि बाँकी चाहिँ मेरो अहिले 200-300 चाहिँ यसरी बाँडेँ होला, अरू चाहिँ मसँगै छ। यो किताबको चाहिँ खासै कथा के हो, यो पहिला त म आफै ठिक हुनलाई लेखेको हो कि होइन। भोलि गएर मैले त्यहाँ बिच बाटोबाट जेब्रा क्रसिङ नजिक हुँदा हुँदै बाटो काट्यो भने ऊ किताब चाहिँ यस्तो लेख्छ हेर्न, आफू यस्तो गर्छ भने अघि मैले भनेँ नि समारोहमा हुँदाखेरि त्यो चुस्ता नौथी भनेर हो, त्यो म आफूले आफैलाई त्यो सचेत गरेर हेराइरहेको क्या। कहिलेकाहीँ त आफूले आफैलाई पनि चिन्न सकिन्न। ह्युमन साइकोलोजी भनेको त अरूले आफूलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ होइन। मूल्याङ्कनकै कुरा नि, एउटा स्वमूल्याङ्कन त एकदम बलियो हो। अब हाम्रो माथिकोले मात्रै तल मूल्याङ्कन गर्ने छ, तर मूल्याङ्कनको त तलकोले आफूलाई पनि गरिरहेको हुन्छ, आफ्नो सबअर्डिनेटले पनि गरिरहेको हुन्छ, भनेपछि त चार किसिमबाट भइरहेको हुन्छ नि मूल्याङ्कन होइन। त्यही नै हो यसको समग्र क्रक्स चाहिँ। अब यसका कुराहरू कति उपयोगी छन्, कति राष्ट्रको लागि आवश्यक होलान् छन्, अब यो चाहिँ एउटा क्रक्स, एउटा जिस्ट भयो। त्यसको त कार्ययोजना बनाएर फेरि के बनाएर इम्प्लिमेन्ट गराउनलाई त अगाडि बढ्न सकिन्छ। त्यसमा चाहिँ यो जरसाब जस्तो एकाडेमिसियन र यस्तो कुरालाई असाध्यै सकारात्मक रूपले लिने मान्छेको हातमा पर्यो भने चाहिँ नि यसले केही अझ सार्थकता पाउला कि भनेर मैले किन एक दुई कपी भन्नुभयो जरसाबले, मैले दुई कपी त्यो कारणले नै पठाएको।
धन्यवाद जरसाब। यो किताबमा साँच्चै नै छोटो मिठो रूपमा चारवटा पिलरहरू विशेष राष्ट्रियता, नेतृत्व, सिप विकास र सर्भिसलाई एड्रेस गर्नुभएको असाध्यै सान्दर्भिक देखेँ, व्यवहारिक देखेँ। म अरू अरू पब्लिकलाई पनि म यो अध्ययन गर्नुहुन अनुरोध गर्दछु। र अब विषयवस्तुबाट करिब करिब हामी सकिएका छौँ र अब अन्तिम दुईटा प्रश्नहरू समसामयिक टाइपको छ। मैले प्राय गरी यसरी यो पडकास्टमा आउनुहुने विशिष्ट अतिथिहरूलाई सोध्ने गरेको पनि छु, कमन क्वेसन पनि हो। त्यो कमन क्वेसन के भने आफ्नो सेनामा यत्रो 38 वर्ष प्लस सेवा गर्दाखेरि इन्स्टिट्युसनल म्यान्डेट अथवा कन्स्टिट्युसनल म्यान्डेट अथवा नेसनल अब्जेक्टिभ फुलफिल गर्नलाई पक्का पनि आफ्नो ड्युटी पुरा गर्नुभयो, यसमा कुनै डाउट छैन। तैपनि आफूले गरेका यस्ता एक दुईवटा साँच्चै इम्पोर्टेन्ट आफूले गरेको इनिसिएटिभ जसलाई राज्यले अहिलेसम्म अङ्गीकार गर्छ, त्यसको नेसनल रियल भ्यालु छ अथवा इम्पोर्टेन्स छ, केही बताइदिनुहुन्छ कि पोइन्ट फर्ममा, सो that future जेनेरेसनलाई लेसन लर्न होस् अथवा बेस्ट प्र्याक्टिसेसको रूपमा लिन सकियोस्, प्लिज।
अब यो आफ्नो जुन जिम्मेवारी, कर्तव्य, दायित्व छ त्यो विषयको त अब आफ्नो गर्नु परिहाल्यो। तर मैले यो नेपाली सेनामा रहेर पनि फ्रिक्वेन्टली दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ नि आउनु नपर्ने अवस्थाहरू यिनीहरूमा इन्भल्भ हुन पाएँ। अघि त्यही सामान्य सिद्धान्तको कुरा भयो, त्यसपछि यो उसमा अब म यो टाइम पनि छोटो छ र यो अरू कथाभन्दा नि एउटा चाहिँ नि यो नीति निर्माता, निर्देशक र उसको बिचको समन्वयको चाहिँ कमी र योजनामा यो भनेर मैले बोलेँ नि, त्यसको विषयको म अब यसमा कसैले पनि अन्यथा लिनुहुन्न। म फ्याक्ट बेस्ड एउटा चाहिँ नि यो संस्था र राज्यले चाहिँ नि बाट भएको त्यो बेलाको अब हुन गएको त्रुटिको बारेमा बोल्छु। 2063-64 को नेपाल सरकारको नीति तथा कार्यक्रममा त्यो बेलाको परिस्थितिजन्य अवस्था अथवा के कारणले हो, नेपाली सेनाको रिक्त पदमा पनि पदपूर्ति नगर्ने भनेर त्यहाँ लेखियो नीति कार्यक्रममा। नेपाली सेनाको रिक्त पदमा पनि पदपूर्ति नगर्ने भनेर लेखियो है। अब त्यो भएपछि जस्तो राजीनामा आफ्नो खुसीले जानेलाई त अब केही सम्झाउन सकियो यावत कुरा, अब तर वैधानिक रूपमै उमेरको हदले होइन, अरू यावत कुराहरूको कारणले रिटायर्ड हुने त रिटायर्ड भएर के गर्ने भयो त, यताबाट माथिबाट चाहिँ नि पानी बग्ने भयो, तल मात्रै बगिरह्यो भनेपछि अब नेपाली सेनाको त अनि यो राष्ट्रिय हित, यस्ता दायित्व, यो चाहिँ नि राज्यका ऊहरू जिम्मेवारी चाहिँ नि यत्रो छ, अनि जनशक्ति त खुरुखुरु जाने भयो।
जनशक्ति त कम हुने भयो,
यो भएपछि अनि अब हाम्रो नेतृत्ववर्ग, तत्कालीन नेतृत्ववर्गले अनि राज्य प्रमुख के अरे सरकार प्रमुखलाई चाहिँ नि कन्भिन्स गराउनलाई चाहिँ नि ऊ भयो, अनि उहाँबाट नि रियलाइज भयो। भइसकेपछि अनि विभिन्न अब यो भरबल हुँदाहुँदै चाहिँ नि 2064 साल जेठ 9 गते अनि त्यो बेलाको सम्माननीय प्रधानमन्त्रीज्यू नैले नै अर्थ रक्षा मन्त्रालयको पनि भूमिका निर्वाह गरिरहनु भएको थियो। अनि उहाँबाटै उहाँकै निर्णयले पत्र आयो हामीलाई, यदि थप दरबन्दी अतिरिक्त दरबन्दी होइन भने चाहिँ नि यो खाली दरबन्दीमा भर्ना झिक्नु भनेर।
बस।
होइन, अब भर्ना त झिक्नु भनेर त्यो चिठी आयो। त्यो चिठी आएपछि त अब चाहिँ नि ऊ भनौँ न सरकार प्रमुखकै ऊ आएपछि त ऊ भएन, तर त्यो त बजेट पनि नआउने कुरा छ। त्यो रिक्त दरबन्दी ऊ छ, त्यो ऊ गराएर उनीहरूले बजेट पनि त्यसमा चाहिँ खर्च गर्न नपाउने भयो। अब भर्ना गरेर फेरि तलब भत्ता त खान नदिने कुरा भएन नि। भनिसकेपछि अब हाम्रो चाहिँ नि त्यो बेला एकजना ब्रिगेडियर जज साहब अनि म अनि त्यो बजेटको ऊ र अनि रक्षा मन्त्रालयको एकजना उपसचिवज्यू चारजना भएर अर्थ मन्त्रालय गयौँ। अनि त्यही चिठी लिएर अब यस्तो यस्तो भनेर आएछ भनेपछि अनि त्यहाँको त्यो अर्थ मन्त्रालयको तल उपसचिव जस्तो लाग्छ, सहसचिव पनि होइन, उपसचिवज्यू एकजनाले चाहिँ होइन तपाईँहरूले भन्न खोज्नु भएको कुरा के हो, हामीले बुझेको चाहिँ नि रिक्तमै पनि भर्ना नगर्ने भन्ने हो, तपाईँहरूलाई बजेट नदिने नै भन्ने हो, अब अरू कुरा चाहिँ हामीले बुझ्दैनौँ भनेपछि त उहाँलाई त कन्भिन्स गराएर कुनै कामै भएन होइन। अनि त्यसपछि हामीलाई चाहिँ नि अब होइन यो यसरी त भएन, प्रधान सेनापतिज्यूले त्यहाँ चिठी आएछ भर्ना गर भनेर भन्नुहुन्छ, अब यता ऊ भइसक्यो। अनि हामी त त्यो उहाँ निर्देशक भर्ना छनौटको हामी दुईजना अनि बजेटको चारजना गएको थियौँ, होइन भनेर त्यहाँ अनि मिलाएर अर्थमन्त्रीज्यूको ऊ पाइन्छ कि उहाँलाई भेट भन्दाखेरि ठ्याक्क मौकाले अर्थमन्त्रीज्यू, तत्कालीन अर्थमन्त्रीज्यूले अनि भेट दिनुभयो। भेट दिएपछि अनि आफ्नो ढङ्गबाट सबै प्रस्तुत भयो।
प्रस्तुत भयो।
भइसकेपछि अनि त्यसपछि उहाँले चाहिँ नि अनि होइन हजुर पनि होइबक्सिन्थ्यो रे त उ गर्दाखेरि भनेपछि प्रधान सेनापति, प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू तिनजना सँगै हुँदाखेरि अनि अर्थमन्त्रीज्यूले पनि हुन्छ अब हजुरले भनेपछि भर्ना चाहिँ के भइगयो नि भनेर भनिदिएको हो मैले। तर संसदले पास गरेको नीति कार्यक्रमलाई अब अर्को संसदले नै कि काट्नु पर्यो कि चाहिँ अर्को संसद नीति कार्यक्रम आएपछि मात्रै सुपर इम्पोज हुन्छ, के अरे त्यसले नयाँ नीति कार्यक्रमले मात्रै चाहिँ नि बदर आएपछि मात्रै त्यो लागू हुन्छ र त्यो स्वतः बदर हुन्छ भनेपछि त्यो व्यवस्था हुँदा हुँदैको उसमा त मैले त चेन्ज गराउनु त सक्दिनँ। अनि पछि हजुरले नै यसरी मर्जी भइबक्छ अरे त भन्दाखेरि चाहिँ होइन अब प्रधानमन्त्रीज्यू र प्रधान सेनापतिज्यूले साह्रै प्रेसर गर्नुभयो, त्यो भए अब आफ्नो ऊ भनेर त्यहाँ त्यस्तै किसिमको कुरा भयो। भइसकेपछि अनि हामीले ठ्याक्क उ गरिहाल्यौँ होइन, बुझेपछि अनि होइन त्यहाँ अनि हामीलाई त्यो भर्ना झिक्दा नि एउटा शब्द चाहिँ के राखेको थियो, प्रक्रिया पुरा गरी भनेको थियो क्या। प्रक्रिया पुरा गरी भनेपछि त्यो टाइममा चाहिँ यो लोकसेवा आयोगको परामर्शमा सामान्य सिद्धान्त बन्दै थियो, त्यसमा पनि इन्भल्भ भएको भएर अब अनि त्यहाँबाट मैले अनि म जाहेर गरौँ हजुर भनेपछि ल त्यसो भए हजुर यो अब अहिले जेठको त यो 9 गतेको पत्र भनेपछि हामी जाँदाखेरि त्यो 14-15 गते त्यस्तै के भएको थियो। अब जेठ लाग्न लागिसक्यो, अब असार 1.5 महिना हो, त्यो भित्र बरु हामी सामान्य सिद्धान्त पनि तयार गर्छौँ होइन। त्यो गरिसकेपछि अनि अर्को नीति कार्यक्रममा त ए कहाँ अर्को नीति कार्यक्रममा त यो कहाँ यस्तो गर्यो, अब त्यो बेला त्यस्तै थियो के थियो भनेर उहाँले भन्नुपर्ने कुरा जति भन्नुभयो र अनि गरेर गरेछ। भनेपछि एउटा राष्ट्रको सबभन्दा महत्त्वपूर्ण र भरपर्दो अङ्गमा एउटा कसको कहाँ के चाहिँ नि लहडमा नीति कार्यक्रममा त्यसरी राखिदिएर अनि इन्स्टिट्युसनै चाहिँ नि एउटा कोल्याप्स होला, प्यारालाइज हुने तरिकाबाट एउटा नीति कार्यक्रममा त्यसरी बन्नु भने चाहिँ त्यो त हुँदैन भनिसकेपछि अघि त्यही नीतिमा योजना बनाउँदाखेरि तलको बस्नुपर्छ के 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 भन्नु बोलेको यो चाहिँ मलाई बडा खड्किरहन्छ। भर्ना छनौटको त्यस्तो चाहिँ नि 3-4वटा इस्यु छ होइन। अब अर्को चाहिँ फास्ट ट्र्याकको एउटा पनि म उ गर्छु। अब फास्ट ट्र्याकमा हामीलाई ओभरसाइट टिम भनेर एउटा चाहिँ चिफ साहबले मेरो नेतृत्वमा गठन गरिदिइबक्स्यो। म सम्भार र प्रबन्ध हेरेर आएको थिएँ। त्यसपछि त्यो पनि यसो तिमीले गएर त्यहाँको के भने अनि त्यहाँ गइयो, समस्याहरू यता बुझ्ने के गर्ने, अब जाने बुझ्या भन्ने प्राविधिक रूपमा गर्ने गरियो, त्यो मिलाएर यही म्याट्रिक्स हालेर त्यहाँ चाहिँ हाम्रो टिम गएर गऱ्यो। अनि के रहेछ अड्क्या भने त त्यो अन्तर्राष्ट्रिय परामर्शदाता नआइकन हामीले त्यो काम अगाडि बढाउनै नसक्ने, किनभने हामीसँग त्यो टेक्नोलोजी, त्यो ज्ञान, त्यो पढाइ, यत्रो हाई उसको चाहिँ ब्रिजहरू, त्यो के अरे त्यत्रा टनेल यिनीहरू त गर्न नसक्ने होइन। कटिङ फिलिङ त गर्ने गरिहालियो सबै गरे होइन। त्यो भएपछि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्दाखेरि त्यो त्यसमा अलिकति के आर्थिक अलिकति राम्रै लाभ के हुँदो रहेछ अनि मुद्दा हालिदिइहाल्ने, कहिले त्यो डकुमेन्ट आउट गऱ्यो भनेर हालिदिने, कहिले के गर्ने गरेपछि अनि अब के छ त यसको उपाय भनेपछि अनि अर्को टेन्डर गरियो। गरिसकेपछि अनि राति 11:30 बजे चाहिँ त्यो निकाल्नुपर्छ भनेर अनि हाम्रो टिम, म सहितको टिम, हाम्रो भन्दा नि म र मभन्दा सिनियर 3 स्टार जज साहब त त्यहाँ ढुकेरै बस्यौँ। अनि ए ऊ सबै जाहेर भइसक्यो, उ गरिसक्यो, अब यिनीहरूले गरेर निकालिहाल्छन्, किन तिमी यसरी उ गरेर 9:30 भयो अब भनेर भन्नु। अनि होइन सर, यो 12 बजीभित्र आजै निकाल्ने हो। किन यो 12 बजीभित्र निकाले आज निस्किया हुन्छ हैन, मुद्दा हाल्नलाई डेडलाइन आजै भोलि 12 नाग्ने बित्तिकै त फेरि भोलि राति 12 बजीसम्म मुद्दा यसमा त हाल्छ हाल्छ भनेर त्यहाँबाट 11:30 बजे अनि त्यहाँ चाहिँ अब विभिन्न भित्री कुराहरू अनेक छन्, त्यो नम्बर दिएका के त्यतातिर नजाउँ त्यो पछि होइन।
थियो,
त्यसपछि अनि त्यो गरेपछि हामीले 11:30 बजी त्यो डिस्क्लोज गरेर को छनौट भयो भनेर त्यो निकालिसकेपछि गएको। त्यसमा पनि उसबाट के अरे सिभिल के अरे इमेल, आफ्नो पर्सनल इमेलबाट के के छ भनेर मुद्दा हाल्दैछ उसमा, त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा मुद्दा हाल्दैछ र भोलिपल्ट त फेरि त्यो पनि अब 11:30 बजीसम्म बसेर यो गरेको। अनि के हो त भन्दाखेरि अनि यो कुराले पनि 2-3 महिना डिले भयो होइन। अनि त्यो डिले भएको कुरा चाहिँ पछि तत्कालीन रक्षा मन्त्री र अर्थमन्त्रीज्यूलाई पनि गएर बुझाएर अब यो त प्रधानमन्त्री अन्तर्गत रहेको कार्यालयले यसरी चाहिँ नि पर्सनल इमेलबाट आएकोहरू पनि लिँदियो भने त यो अगाडि कसरी नबढ्ने भनेपछि अनि त्यो डिसमिस भएर अन्तर्राष्ट्रिय परामर्शदाता छनौट भएपछि मात्रै अनि अलिकति अगाडि बढेको हो।
काम अगाडि बढ्यो,
अब यो चिजहरू चाहिँ ऊ छ। यस्ता त बिसौँ घटना
छन्, यद्यपि दुईटा साह्रै
यो चाहिँ नि उतासँग रिलेटेड र यो चाहिँ गरेर अनि मनमा सधैँ गरिरहने। अब यहाँ सेवाको स्तर कहाँ बढेको, बजेट कति घटेको, के के भएको, अब यो चिजहरू त छन्। मैले त्यो धेरै नै भयो भने त केही नभए पनि 22-25 वटा चाहिँ यो नेपाली सेनाको आफ्नो ओहदा नियुक्ति अनुसार निर्वाह गर्नुपर्ने कर्तव्यको अतिरिक्त नयाँ नौला किसिमका कामहरू चाहिँ नि मा इन्भल्भ हुने मैले चाहिँ नि अवसर चाहिँ नि पाइछु। त्यसको लागि चाहिँ म गौरवान्वित छु।
एकदम धन्यवाद जर्सा फेरि पनि। र अब यो पडकास्ट मार्फत नेपाली नागरिकलाई र आफूले कार्य गरेको नेपाली सेनाका भनौँ अथवा सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई कस्तो सन्देश दिनुहुन्छ यो आजको हाम्रो संवादको विषयवस्तुसँग आधारित रहेर वा राष्ट्रिय हित संरक्षण सुदृढीकरणसँग सम्बन्धित रहेर के मेसेज दिन चाहनुहुन्छ प्लिज पोइन्ट फर्ममा?
पोइन्ट फर्ममा सबभन्दा चाहिँ समस्त नागरिकहरूले के म ठिक छु भनेर हेर्नुहोस् र आफूले गर्नुपर्ने काम कर्तव्यहरू गर्नुहोस्, यो राष्ट्रलाई माया गर्नुहोस्, आफ्नो then सबै यही दिनुहोस्, अरूको चिज अर्काको चिज राम्रो देख्यो भनेर त्यतातिर पछि नलाग्नुहोस्, आफ्नो चिजलाई राम्रो गर्नलाई आफआफ्नो चाहिँ नि जुन योग्यता, क्षमता, जिम्मेवारी, दायित्व छ त्यो अनुसार then दिनुहोस् भन्ने मेरो अनुरोध छ। अब नेपाल सरकारलाई पनि एउटा सुरक्षाकर्मीहरूलाई, सुरक्षाकर्मीलाई चाहिँ नि तपाईँहरूले जुन यो हाम्रो चाहिँ नि सीमित स्रोत साधन र यो प्रतिकूल परिस्थितिको बावजुद पनि आफ्नो जिम्मेवारीहरू झन् एउटा गहन ढङ्गबाट निर्वाह गरिरहनु भएको छ, त्यसलाई कायम राख्दै होइन त्यसमा पनि समाधान गर्नुपर्ने, सुधार गर्नुपर्ने, विकास गर्नुपर्ने, विस्तार गर्नुपर्ने विषयवस्तुहरू के छन्, आफ्नो क्षमताभित्र भएको भए आफ्नो क्षमताभित्र आफ्नो संस्थागत रूपमा गर्नुहोस्, होइन भने सम्बन्धितबाट गराएर अझ सक्षम र भरपर्दो बन्दै जानुहोस्।
सुरक्षाकर्मीलाई,
र त्यसमा कार्यरत व्यक्तिहरूले पनि लाई पनि मेरो अब यही अनुरोध छ र त्यो गरी पनि रहनु भएको छ होइन, किनभने हामी साधारण नागरिकहरूले सधैँ आशा गरेर होइन हेर्ने चाहिँ तपाईँहरूलाई नै हो, तपाईँहरू नै यो देशको चाहिँ नि भरपर्दो चाहिँ नि एउटा खम्बा हो होइन। अब राज्यलाई पनि यो 14वटा नीतिमा रहेछ, अब 32वटा हक रहेछ, सर्वसाधारणलाई चाहिँ म यो पनि गर्छु। अब 4वटा कर्तव्य रहेछ। अब पहिला हकको कुराहरू संविधानमा लेखेका छ, पछि चाहिँ कर्तव्य छ, तर हामी चाहिँ अब यसरी लियौँ कि हामी कर्तव्य पहिला 4वटा चाहिँ पुरा गरौँ अनि 32वटा 8 गुणा बढी हकको चाहिँ नि इन्जोय गरौँला नि, 4वटा कर्तव्य त पुरा गरौँ न हामी सबै मिलेर होइन।
अवश्य पनि
भनेपछि अब नेपाल गभर्मेन्टले पनि अब त्यहाँ एउटा चाहिँ म अवकाश प्राप्तको हैसियतले चाहिँ नि दुईवटा कुरा लिङ्क गर्छु। एउटा चाहिँ राष्ट्रिय एकता तथा सुरक्षा सम्बन्धी नीतिको अघि जसले भन्नुभयो 7 पोइन्टमा संविधानको धारा 51 मा करिब भाग 4 जस्तो लाग्छ को 51 मा अब त्यो चाहिँ नि पूर्व राष्ट्रसेवक होइन कर्मचारी अनि सेना प्रहरीको चाहिँ नि ज्ञान सिप अनुभवको उपयोग गर्ने नि भनेको छ। अब यतापट्टि जुन कर्तव्यमा चाहिँ नि हामीले सधैँ राष्ट्रको सेवा गर्नलाई हामी तयार हुनुपर्ने पनि भनेको छ।
अब यसमा चाहिँ यो जुन जसले अथोरिटी लिएर बसेको छ, जो अधिकारवाला छ, जसले त्यस्तोमा गर्ने, दुईवटा कुरा बुझ्नु पर्यो। यो कुरालाई चाहिँ प्रिभिलेज र सेवा सुविधा दिने रूपमा लियो भने चाहिँ नि हाम्रा मान्छे खोज्ने प्रवृत्ति बढ्छ। त्यो भएर म लगायत म जस्ता थुप्रै अवकाश प्राप्त व्यक्तिहरू चाहिँ नि यो मिनिमम त्यहाँको लागि आउन जान र त्यहाँ बसुन्जेल यसो चियापानीको दिएर यो तलब भत्ता सेवा सुविधा नलिकन पनि हामी राष्ट्र सेवाको लागि चाहिँ नि हामी तयार छौँ, हामी गर्छौँ। म जस्ता थुप्रै चाहिँ नि राष्ट्र सेवक हुनुहुन्छ। त्यो भएर तपाईँहरूले म होइन कि को छ त्यसको त्यो विषयवस्तुको लागि लायक मान्छे भनेर हाम्रा होइन राम्रा खोजिदिनुहोस् र अनि त्यो संविधानले दिएको भनेको त्यो चाहिँ नि धारा 48 र 51ले बनाएको बनाइदिनुहोस्।
धारा 48
र यसमा चाहिँ नि अझै पनि हामी पेन्सन खाएर बसेकै पनि 2.5 2.75 वर्ष भयो, अझै हामी चाहिँ नि आफ्नो राष्ट्रको लागि then दिन हामी सक्षम छौँ, हामी तयार छौँ, हामी सक्छौँ। र म जस्ता यसरी चाहिँ सेवा सुविधाको मात्रै पछि नलागेर यो राष्ट्र सेवा गर्नुपर्छ भन्ने चाहिँ नि यहाँ थुप्रै महानुभावहरू हुनुपर्छ, त्यसको उपयोग गर्नुहोस्। सेवा सुविधा त पछि राष्ट्र सक्षम भएपछि लिँदै जाउँला नि, बढाउँ त्यसै बढ्दै गइहाल्छ नि, होइन? अहिले आएर तपाईँहरूलाई चाहिँ नि हामी एक हिसाबले भन्ने हो भने हाम्रो ज्ञान, सिप र अनुभव निःशुल्क चाहिँ नि दिनलाई हामी तयार छौँ। र म जस्ता धेरै अरू पनि छन्, खोज्नुहोस् त्यसको चाहिँ नि विषय विज्ञहरू र त्यो काम गर्न सक्षमहरूलाई भन्ने मेरो त्यो पनि एउटा अनुरोध छ।
धन्यवाद जज साहब। अन्त्यमा यो आजको यो राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा नेपालकै सन्दर्भमा असाध्यै सर्वोच्च प्राथमिकताको विषयमा रहेको यो रहेका विषयहरूमा विशेष गरी हामी strategic planning perspectives, youth empowerment with reference to NCC र कम्युनिटी डेभलपमेन्टमा जुन ड्युटिज अफ सिटिजन्सको बारेमा आफ्ना विचारहरू विशेष गरी असाध्यै इफेक्टिभ, महत्त्वपूर्ण र प्रोफेसनल ओपिनियन्स राखिदिनु भएकोमा हामी यो युनिभर्सिटी अफ थ्री जेनेरेसन्स र इगल थिङ्क ट्याङ्क नेपालको तर्फबाट जज साहबमा म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद जज साहब। र अन्त्यमा यो टोकन अफ लभको रूपमा हामीले एउटा यो तयार गरेका छौँ कि गभर्नेन्स सिस्टम भन्ने एउटा किताब रहेको छ, यसलाई मायाको चिन्हको रूपमा स्वीकार दिनु म अनुरोध गर्दछु, please.
Oh, thank you so much है, साह्रै खुसी लाग्यो जुन मैले यो अवसर आफ्नो केही चाहिँ जानेको बुझेका कुराहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु जज साहब। र अब यो सैनिक र एउटा चाहिँ नि अवकाश प्राप्त सिपाही भएको नाताले मेरो प्रस्तुतिकरणमा अथवा मेरो भनाइमा कुनै प्रकारको चाहिँ नि अलिकति केही नकारात्मक रहेछ भने नि मेरो भावनामा छैन, त्यसलाई सबैले सकारात्मक रूपमा चाहिँ नि बुझिदिनु होला भन्ने म सबै समस्त यो चाहिँ नि दर्शक श्रोताहरूमा अनुरोध गर्न चाहन्छु। र यो युनिभर्सिटी अफ थ्री जेनेरेसन्सलाई मलाई यो मौका प्रदान गरेकोमा म फेरि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धेरै धेरै धन्यवाद। Thank you so much.
Great salute to all.